यतिखेर पेट खराब भएको कम्युनिस्ट गोरु को त उसो भए?
जहिले पनि नेताहरूलाई ऐया ऐया बनाइरहन्छु, घोचिरहन्छु। पहिलेदेखिबाट
केपी ओलीजीको स्वभाव त फेरि जसले विरोध गर्यो त्यसको चाहिँ राजनीतिक जीवनै समाप्त पारिदिनुहुन्छ नि त।
आधे उधर जाओ, आधे इधर जाओ, बाँकी मेरै तर्फ भने जस्तै हुन्छ।
एकता अभियान भन्नुभयो, तपाईँले एकता अभियान गठन गरेको केही दिनमा उल्टो बामदेवजीलाई नै कारवाही गरियो नि त।
3 महिनापछि म कसैको पार्टीमा पनि नरहन सक्छु, म लेखेर बस्छु। उल्टोबाट सोच्यौँ भने युवालाई वायु पनि हुन्छ क्या, वायु भन्दो रहेछ। जताततै लाग्ने, जे पनि गर्ने, जसो पनि गर्ने। नेताहरूलाई चेतावनी हो, पार्टीहरूलाई, दलहरूलाई चेतावनी हो, खबरदार तपाईँहरू सुध्रिनुहोस्, यस्ता बालेन हामी अर्को पटक पनि देखा उत्पादन गर्छौँ भन्ने चेतावनी हो।
ठुलै घन्टी हो,
तुलोमा राख्दाखेरि माधव नेपालको र चाहिँ ओलीको कति कमजोरी छ भन्दाखेरि तुलोले त देखाउला, गर्नसम्म गरे कसै आफू प्रधानमन्त्री हुन नसक्ने देखेपछि सन्यास लिएको भन्छन्, उनलाई त्यो गरे पनि सुख छैन।
सुख दिन्नन्।
सारा त्याग गर्दाखेरि पनि अहिले आएर अन्तिम अवस्थामा पार्टी विभाजन गरेर ध्वस्त बनाएर सगरमाथाको झन्डा निकालेर सातवटै प्रदेशका झन्डाहरू चाहिँ निकालेर फालेर कम्युनिस्ट पार्टी कोही चाहिँ राप्रपातिर जाने अरे, कोही काङ्ग्रेसतिर जाने अरे, खोइ मेरो पार्टी भनेर मैले खोज्दाखेरि मैले दुःख पाउने कुरो त स्वाभाविक, यस्तो जोखिम छ। हिजो भन्दा मान्नु भएन, अस्ति भन्दा मान्नु भएन, आज भन्दा मान्नुहुन्छ, आज नभए भोलि त उहाँले मान्नै पर्छ। अहिलेको युवाले दुध कहाँबाट आउँछ भनेर सोध्यो भने डिडिसीबाट आउँछ भन्छ। अहिले छोटे राजाहरू धेरै भएका छन् नि त।
नमस्ते, सूत्र टिभी एचडीको यो सूत्र बहसको राजनीतिक रङ्गमञ्चमा यहाँलाई स्वागत छ। म हुँ राजेन्द्र भट्ट। नेपाल जहिले पनि एउटै विषयमा सबैभन्दा बढी तात्छ, त्यो हो राजनीति। परिवर्तन हरेक पटक हुन्छ, करिब करिब 10 वर्षपछि एउटा व्यवस्था ढल्छ, अर्को व्यवस्था आउँछ भने सरकार 8 महिना, 5 महिना, 9 महिना, 1 वर्ष, इभन दुई तिहाईको बहुमत पनि 3.5 वर्षमा ढल्छ। नेपाली राजनीतिक कर्मीहरूको कमजोरी हो या विदेशीहरूको चलखेल हो या उहाँहरूको असक्षमता हो या जनताहरूले गर्नुपर्ने इमान्दारितापूर्वक निभाउन नसकेको मतदान गर्ने जिम्मेवारी हो। जे जस्तो भए पनि मुख्य जड भनेको राजनीति नै हो, त्यसको प्रत्यक्ष भोग्ने भनेको जनताले नै हो। झन् त्यसमाथि त कम्युनिस्टहरूको जुन बेलादेखि नेपालमा सुरुवात भयो आजको मितिसम्म पनि एक ठाउँमा बसेर एउटै एजेन्डा, एउटै भाषा बोल्न सक्नुहुन्न, एउटै काम गर्न सक्नुहुन्न। कम्युनिस्टहरू एकले अर्कालाई मान्छे गर्नुहुन्न, आफूभन्दा विद्वान अर्को छ, मैले भन्दा अर्कोले राम्रो गर्न सक्छ भन्ने पटक्कै विश्वास गर्नुहुन्न भन्ने देखाइराख्नु भएको छ। आफ्नै सरकार ढाल्नुहुन्छ, आफ्नै सहकर्मीको पत्ता साफ गर्नुहुन्छ अनि सानो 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 पोका पोका परेर छुट्टिएर दलहरू खोज्नुहुन्छ। यस्तै एउटा सानो पोकोमा फेरि एउटा पोको आएको छ, नेकपा एकता राष्ट्रिय अभियान। यसको नेतृत्व कसले गर्नुभएको छ? बामदेव गौतमजीले। उहाँ सर्वाधिक नेपालमा गृहमन्त्री हुनुभएको व्यक्ति हो। उहाँले निर्वाचन हार्नुभयो तैपनि उहाँलाई राष्ट्रिय सभामा लगिएको छ। उहाँको ठुलो इच्छा छ अरे प्रधानमन्त्री हुने, हामीले सुनेको, कहीँ कहीँ उहाँले भन्नु पनि भएको, तर थाहा छैन के को हो। यसै विषयमा त्यही पार्टीबाट एकजना पाहुनालाई मैले निम्ता गरेको छु, जो सङ्गठन विभाग प्रमुख हुनुहुन्छ भने उहाँहरूको केन्द्रीय कमिटीमा पनि उहाँ हुनुहुन्छ। उहाँ हुनुहुन्छ दुर्गा भण्डारीजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो कम्युनिस्टहरू चाहिँ सुरुवाती दिनदेखि नै एकै ठाउँमा बस्न नसक्ने है, कसैले कसलाई नटेर्ने, कसैले कसलाई नमान्ने नै हो।
होइन, अहिले हामीले देख्दाखेरि परिवेश त्यस्तो देखेका छौँ। किन भन्दा एउटा पुष्पलालले गठन गरेको पार्टी आज चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ 10-12 ठाउँमा विभाजित भएर बसेको जब सबैले देख्छ, त्यसले गर्दा भन्ने आधार चाहिँ मिलेको छ।
करिब करिब 32 ठाउँमा छ। तपाईँले देखाउनु भएको भने त त्योभन्दा फरक छैन नि त, भन्नेलाई मात्र दोष नदिइकन भन्दा।
होइन, अहिले हामीले चाहिँ यो चाहिँ 2006 सालदेखिबाट आजसम्म आइपुग्दाखेरि 46 पटक जुट्ने र फुट्ने प्रक्रियाहरूबाट गुज्रिँदै 46औँ पटकमा चाहिँ यो कम्युनिस्ट पार्टी एकताबद्ध भएको थियो। प्रचण्डले नेतृत्व गरेको चाहिँ नेकपा माओवादी केन्द्र र केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले।
केपी ओलीजीले हो तपाईँहरूको पुरानो पार्टी एमाले,
अब यो 46 पटक चाहिँ यो देशमा चाहिँ टुटफुटका साथ गुज्रिँदै जाने क्रममा चाहिँ जुटेको रेकर्ड भनेको 46 पटकमा भने अब हामीले कोसिस गरेका छौँ 47 पटकको अवस्थामा नेपालमा रहेका अधिकांश कम्युनिस्ट पार्टीहरू जो अहिले अस्तित्वमा रहनु भएको छ र जनताको भरोसा पनि यी पार्टीहरूप्रति छ।
यी पार्टीहरूलाई हामी एक ठाउँमा जुटाउँछौँ भन्ने यो महान अभियानका साथ हामीलाई सबैले भनेका छन् बामदेवले पार्टी खोल्नुभयो भनेर, तर वास्तवमा अहिले पार्टी खोलिएको होइन, अहिले एकता गराउने अभियान, नेकपा एकता राष्ट्रिय अभियान हो। नेकपालाई एकता गराउने राष्ट्रिय अभियानको रूपमा हामीले सञ्चालन गरेको यो 3 महिना।
म रोकिहालौँ।
हस्,
एकता अभियान भन्नुभयो, तपाईँले एकता अभियान गठन गरेको केही दिनमा उल्टो बामदेवजीलाई नै कारवाही गरियो नि त, कस्तो एकताको सन्देश जान्छ ल भन्नु त। अब
अब यसो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएको देख्न नचाहनेहरूले घुसपैठ गराइएका हुँदा रहेछन्।
को कम्युनिस्ट, तपाईँहरू कम्युनिस्टहरू कि काङ्ग्रेस कि तपाईँहरू कम्युनिस्ट आफै कि भारत कि चाइना कि अमेरिका कि युरोप कि अथवा म जस्तो लेम्यान, कसले गर्यो,
होइन, यो त चाहिँ यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन भारतले टुक्राइदियो, अमेरिकाले टुक्राइदियो भनेर चाहिँ कम्युनिस्टहरूले भन्नु मिल्दैन।
कसले एक हुन दिएन?
आपसमा होला त्यहाँभित्रका चाहिँ कहिलेकाहीँ नीति मिलेन, कहिले केही मिलेन आदि इत्यादि भएन भन्ने हिसाब किताबले चाहिँ विभाजित भएको चाहिँ देखिन्छ।
बामदेवजीले त अस्ति भन्नुभयो नि,
कार्यनीतिको सवालमा, रणनीतिको सवालमा, अन्तर्राष्ट्रिय चाहिँ कम्युनिस्ट आन्दोलनलाई हेर्ने सवालमा, अनि भारत र चीनलाई हेर्ने, अमेरिकालाई हेर्ने दृष्टिकोणका सवालमा एउटा एउटा बहडा निकालेर त्यहाँबाट अलग भएको देखिन्छ। अब यो भारतले गराएको भन्न पनि मिल्दैन, भारतले गर्दा हामी टुक्रिएका भन्न मिल्छ कम्युनिस्टहरूले। कम्युनिस्टहरू भनेको यो विश्वमा सबैभन्दा जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हो, कसैका कुरामा पत्याउन नपरेको होइन, हामी व्यवहारमा पनि जिम्मेवार हुन खोजेको।
भन्थे किताबमा जिम्मेवार हुनुहुन्छ तपाईँहरू, व्यवहारमा त जनताले देखेन नि त हजुर।
तर यस्तो हुन्छ नि, दाइँ गर्दाखेरि हामीले 6-7 वटा गोरुबाट दाइँ गरेका हुन्छौँ नि, यहाँलाई थाहा छ। त्यो दाइँ गर्ने सबै गोरुहरू राम्रा हुन्छन्, इमान्दार हुन्छन्, लाइनमा हिँड्छन्, त्यसले चाहिँ आफ्नो ड्युटी पुरा गरिराखेका हुन्छन्। तर त्यसमा पेट खराब भएको एउटा गोरु परेछ भने सारा दाइँ बिगारिदिन्छ नि। हो, यसै खालको।
यतिखेर पेट खराब भएको कम्युनिस्ट गोरु को त उसो भए?
अब हामी एकता अभियान अगाडि बढाउन खोजिरहेका छौँ। देश र जनतालाई
युवराजजी, युवराजजी हो पेट दुखेको?
देश र होइन नि, एउटा चाहिँ यो अभियानमा जोडिन आएको एकजना मान्छेको यिनको अराजक, यिनको उदण्डता, यिनको उटपट्याङ जस्तो हो। बामदेव गौतमले 2 वर्ष अगाडिदेखिबाट राष्ट्रिय अभियान खोलेर आउनुभएको भन्ने कुरो सर्वत्र विदित छ, यहाँहरूले त राम्रोसँग बुझ्नु भएको छ। अब यो दोस्रो राष्ट्रिय भेलामा जोडिन आएका मान्छे त्यही पनि फेरि चाहिँ अब त्यो विधिवत ढङ्गले आएका होइनन्। त्यो हामीले आन्दोलन त्यसको बारेमा छलफल गरिरहँदा हाम्रा एजेन्डा देखेर, हाम्रो उद्देश्य देखेर
जनताले यति धेरै कुरा बुझ्लान् र भनेको जनताले त के बुझ्छन् भने तपाईँहरूको एकता अभियानभित्र को को हुनुहुन्छ र त्यहाँ के के भयो भन्ने मात्र बुझ्छ नि। उहाँ विधिवत रूपमा आए कि आएनन्, के कसो भन्ने कुरा त त्यो तपाईँहरूको आन्तरिक कुरा। यति धेरै जनताले बुझ्लान् र यति धेरै राजनीतिक सचेत भएर हाम्रा देशका जनताहरू
होइन, यो बाहिर भन्दाखेरि चाहिँ जनता सचेत छैनन् भनेर भनिन्छ नि। म के भन्छु भने म त जनताको बिचमा भई मान्छे हुँ नि, म त जनताको बिचमा बसेर आएको मान्छे हुँ नि, हरेक दुःख सुखमा साथ दिएर आएको मान्छे हुँ। म स्थानीय तहको निर्वाचित जनप्रतिनिधि दुईवटा कार्यकाल सम्बन्धमा निर्वाचित भएर आएको मान्छे हुँ। म जनतासित एकदम नजिक छु। म त साँच्चै भन्ने हो भने नेताहरू माथिल्लो तहमा हुनुहुन्छ अनि जनता एकदमै तल्लो तहमा छन्। म बिच भर्याङबाट तल पनि देखेको र माथि पनि देखेको, यस्तो खालको मान्छे हुँ। त्यसो भएर जनता अत्यन्त सचेत भइसक्नु भएको छ। जनताहरूलाई जसले सचेत छैन भनेर भन्छ नि, त्यो आफैमा सचेत छैन भन्ने मैले फिलिङ्स गर्छु। त्यसो भएर जनता सचेत छन्, के भइरहेको छ भन्ने कुरो राम्रोसँग बुझिरहनु भएको छ। अबको अवस्था जनताले पनि अन्तिम निर्णय गर्न अब तयार भएर बसिरहनु भएको छ।
पछिल्लो स्थानीय निर्वाचनलाई देखेर तपाईँले अनुमान लगाउनु भएको कि यो पटक चाहिँ जनताले राम्रो सजाय दिन्छन् अथवा राम्रो सबक सिकाउँछन् भनेर?
यो स्थानीय चुनावले पनि नेताहरूलाई यो चाहिँ मैले एउटा उदाहरण बताउन चाहन्छु। साँझखेरको अवस्थामा दुईजना बाउछोरासँगै बसेर चाहिँ खानासाना खाएर पिँढीको डिलमा यसो च्यादर ओढेर जाडोको मौसममा बसिरहेको बेलामा अलि टाढाबाट, अलि धमिलो धमिलो भएको बेला थियो, टाढाबाट एकजना महिला आउँदै रहेछन्। अनि छोराले भनेछ उताबाट एकजना महिला आउँदै हुनुहुन्छ, को हो त्यस्तो भनेर भन्दाखेरि चाहिँ अनि अलि आसी ए हाम्रै फुपू त रहेछन् नि भन्ने खालको कुरा गर्यो। बाबा अस्ति भर्खरै आएर चाहिँ गएको भएको लुट्टपट्ट के के पोका पन्ध्र पारेर लिएर गइसके, यसले फेरि घर खँगार्नको निम्ति आई भनेर चाहिँ बाबुले कुरा गर्दै थिए। छोराले त्यत्तिकैमा फेरि भन्यो, बाबा बाबा पछाडिपट्टि त एउटा यत्रो पोको पनि छ। ए बाबु भन्न हुन्न नि, पालेको पनि त्यही दिदीले हो क्या फुपूले हो भनेर भने जस्तै नेताहरूले कहीँ कहीँ कमी कमजोरी गर्दाखेरि नेताहरूप्रति विष वमन गर्ने, नेताहरूलाई सचेत गर्नका निम्ति चाहिँ आफ्ना कुराहरू राख्ने, खबरदारी गर्ने जनताले गर्ने कुरो स्वाभाविकै छ। र यो घर खँगारे, देश खँगारे, बिगारे, सत्यानाश गरे, कोशी महाकाली के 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 गरे, विभिन्न खालका सन्धि सम्झौताहरू गरे। अस्ति भर्खरै चाहिँ यत्रो किसिमको चाहिँ अब चाहिँ भनौँ न एमसिसी चाहिँ पास गरे जो देश र जनताको निम्ति घातक छ। अस्ति भर्खरै फेरि बहुत चर्चाको विषयमा आयो यो एउटा चाहिँ जुन स्टेट पार्टनरसिप प्रोग्राम, यो पनि चाहिँ देशको निम्ति घातक हो। दुई देशका सैनिकहरू यहाँ भिडाएर त्यसपछि चाहिँ अरू आफ्नो अभिष्ट पुरा गर्नको निम्ति हाम्रो यो चाहिँ मैदान बनाउन आयो, युद्ध मैदान बनाउन आयो, यो खबरदार यो हुनुहुन्न जस्ता खालका कुराहरूले जनताले अब नेताहरूले कुन परिवेशमा कुन बाध्यात्मक अवस्थामा के कसरी गरेका छन्, उनीहरूको कुटनीतिक अवस्था के छ त्यो धेरैले बुझेको कुरा हुँदैन। तर पनि गरिहाल्छन् कि भनेर सचेत गराएको, फेरि बुझिहाल्छन् नि उनीहरूले किन गरे, कसरी गरे, के कारण छ भनेर चाहिँ।
त्यही भएर मैले भनेको, त्यही भएर उनको जनताले बुझ्छन् भनेको मैले तपाईँलाई। कसरी जनताले बुझ्छन् हजुर? तपाईँहरू त बुझ्न सक्नुहुन्न। तपाईँलाई थाहा छ एमसिसी किन पास भएको? तपाईँ त राजनीति 34 सालदेखि गर्दै आउनुभएको।
होइन, एमसिसी किन
परिस्थितिलाई छोड्नुहोस्, बाध्यात्मक स्थिति छोड्नुहोस्। नेताले मेरो बाध्यात्मक स्थिति थियो भन्न पाइँदैन। गर्दन काट्नुपर्छ देशको लागि, गर्दन कटाएर चाहिँ देश जोगाएको देश हो नि त यो। कालु पाण्डेहरू जस्तोले आफ्नो घाँटी काटेर चाहिँ देश जोगाएको देश हो नि। अहिले आएर चाहिँ मेरो परिवारलाई आक्रमण हुन्छ अथवा मेरो राजनीतिक जीवन सकिन्छ, त्यही भएर मैले गर्ने भन्न पाइन्छ र?
ठिक त्यस्तो पाइँदैन।
त्यो जवाबदेहिता भएन नि त।
नेताहरूले गल्ती गरिसके पछाडि चाहिँ सदियौँसम्म पनि त्यसको चाहिँ प्रभाव चाहिँ देशमा रहिरहन्छ र त्यो दुःख जनताले भोगिरहनुपर्छ, देशले भोगिरहनु पर्दछ। त्यस्तो गर्न पाइँदैन, कुनै हालतमा पाइँदैन। त्यसो भएको हुनाले नि हामीले त भनिरह्यौँ, हामी त हिजोदेखिबाट राष्ट्रियताको सवालमा चाहिँ एकदम दह्रो खुट्टो गरेर शिर नझुकाइकन उभिएका मान्छेहरू हौँ।
तपाईँ अहिले भर्खर वामदेवजीले गठन गर्नुभएको यो अभियानमा आएर मात्र तपाईँहरूले बोल्न थाल्नुभयो न। तपाईँले वामदेवजीले जे भन्नुहुन्थ्यो तपाईँहरू त्यति त मान्दै आउनु भएको थियो नि, होइन र?
होइन, यसो देश र जनताले चाहेको कुरो नेतृत्वले बोल्छ भने अँ हो भनेर भन्ने हो, हामीले त्यसलाई साथ दिने हो, समर्थन गर्ने हो।
गर्नुभयो त।
अनि हामीले उहाँले त अहिलेसम्म हेर्ने भनेदेखि मैले बामदेव गौतम सर्वथा सबैभन्दा एकदमै उत्तम द्वापरको श्रीकृष्ण नै हो भनेर मैले भन्न खोजेको होइन। तर नेपाली राजनीतिमा नेपालका राजनीतिक नेताहरूको तुलना गर्दा उहाँ राष्ट्रियताको सवालमा र जीविकाको सवालमा, जनताको सवालमा चाहिँ अलि दृढ भएको नेता हो भनेर चाहिँ हामीले सपोर्ट गरे हो, साथ दिए हो।
यत्रो पटक गृहमन्त्री हुनुभयो हो, प्रधानमन्त्रीको सधैँ दावेदार बन्नुभयो, प्रधानमन्त्री बन्न पाइसक्यो भने धेरै तिगडम गर्नुभयो भन्छन् सबैले, इभन तपाईँकै पार्टीमा। अहिले तपाईँ एमालेमा हुनुहुन्छ कि कता हुनुहुन्छ अहिले तपाईँ? अहिले तपाईँ यता हुनुहुन्छ। यो पार्टी होइन है तपाईँहरू राष्ट्रिय
अहिले पार्टी हामीले भनिसकेका छौँ 3 महिनापछि यो पार्टीमा रूपान्तरण हुन सक्छ, तर 3 महिनासम्म संयोजन समिति हो, सबै वामपन्थीहरूलाई एकताबद्ध गर्नको निम्ति अभियान हो।
भनेपछि यो पार्टी होइन भने सङ्गठन विभाग के को लागि राखेको थियो? सङ्गठन होइन भने
देशव्यापी रूपमा सङ्गठित रूपले आवाज बुलन्द गर्न र एकता गर्नका निम्ति दबाब दिनका निम्ति जिल्ला जिल्लामा सङ्गठन पनि विस्तार गर्नुपर्छ, त्यही त्यही ठाउँबाट, गाउँ गाउँबाट
अब वामदेवजीलाई अब वामदेवजीले उठाएको विषयलाई, कुरालाई के नेपाली जनताले पत्याउला अथवा तपाईँको कार्यकर्ताले पत्याउला र भने
होइन। अब वामदेवको कुरो नपत्या, वामदेवले चाहिँ अहिले आफू प्रधानमन्त्री बन्नका निम्ति, आफू चाहिँ सर्वोच्च नेता बन्नका निम्ति ल्याएको अभियान होइन, यो कदापि होइन।
पत्याउनु पर्ने केही बाँकी छ? त्यही बजारमा त्यही सुन्छु म।
उहाँले त जीवनको यो अवस्थामा आइपुग्दा 73 वर्ष पार गरिसक्नु भएको छ। उहाँले अब म प्राइम मिनिस्टर हुने आदि इत्यादिका कुराबाट उहाँले के भन्नुहुन्छ भने म अहिलेसम्म यत्रो काम गरेर आएँ, मैले निर्माण गरेको पार्टी आज ध्वस्त हुँदै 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 गएर चाहिँ अब यो चाहिँ 5 वर्षपछि खोज्दाखेरि पनि नभेटिने हो कि भन्ने चिन्ता लागेको हुनाले पार्टी एकताबद्ध गराउँछु।
उसो राजनीतिक जीवनमा सन्यास किन लिनुहुन्न त? पार्टीकै चिन्ताले हो
म चाहिँ सल्लाहकार बस भन्छन् भने पनि मन्जुर छु। म त्यसपछि पार्टी एकता गराइसके पछाडि चाहिँ त अब चाहिँ केही लेखेर बस, अनुभव लेखेर बस भनेर भने पनि म तयार छु। तर नेकपा यसरी धराशयी भएको देख्न चाहन्न भन्ने कुरा हो।
त्यो उहाँले किन भन्नु? मैले आज तपाईँसँग यो अन्तर्वार्ता गर्नुभन्दा पहिले मैले वामदेवजीसँग गर्न चाहेको थिएँ, हो, यही कुरा म वामदेवजीलाई सोध्नको लागि गरेको थिएँ, तर के भने तपाईँ हुनुभयो।
हजुर,
वामदेवजीले कहीँ भन्नुभएको छ पार्टी एकता भयो, यो सबै भयो भने चाहिँ म सन्यास लिन्छु, यो मेरो अन्तिम हो, कहीँ भन्नुभएको छैन नि।
होइन, उहाँले सन्यासै लिन्छु होइन, उहाँले म सन्यासै लिन्छु त भन्नुभएको छैन।
उहाँ त अझै चुनाव लड्नको लागि तयारी गर्दै हुनुहुन्छ चुनाव अगाडि।
किन राजनीतिबाट सन्यास लिनुपर्ने? उहाँले चाहिँ त्यस्तो अवस्था अहिले आइसकेको छैन। उहाँ चाहिँ काम गर्न क्रियाशील हुनुहुन्छ, एकदम फुर्तीका साथ लाग्नुहुन्छ, दस्तावेजहरू बनाउनुहुन्छ। अहिलेसम्म चाहिँ हेर्दै आउने हो भने यो कम्युनिस्ट पार्टीको सिङ्गो माओवादी एकता केन्द्र र नेकपा एमाले भएर चुनावमा जाँदाखेरि चाहिँ घोषणापत्र नेपाल कस्तो बनाउनेछौँ, हामीले सरकार गठन गर्ছি, के के गर्नेछौँ, जनताले के पाउनेछौँ, देशले के पाउने, त्यो लेख्ने मान्छे नै उहाँ हो, होइन?
त्यो त 3.5 वर्षमा देखिहाल्यो नि। तर उहाँले जे लेखे पनि देख्ने त जनताले देखे त, केपी ओलीजीको बहुमतको 3.5 वर्ष नदेखा हुन् र मैले के कुरा काट्नु, के भन्नु?
अब यसो हो, जनता होइन, जनताले चाहिँ बामदेव गौतमले चाहिँ त्यति नगरेको भए, बामदेव गौतमले चाहिँ युद्धको बेलामा माओवादीलाई पनि एकताबद्ध हुनुपर्छ, यो युद्ध छोड आऊ, अब चाहिँ यो चाहिँ बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट जनताको मन विश्वास जितेर जाने हो, हतियारले हुँदैन केही पनि भनेर चाहिँ त्यो कुरो सन्देश पुर्याउने रोल्पामा त बामदेव गौतम नै हो नि। उहाँसित युवराज चाहिँ जुन चाहिँ हुनुहुन्थ्यो गेवाली, उहाँ पछि पछि जानुभएको थियो, साँची पनि उहाँ पनि हुनुहुन्छ। उहाँ हुँदैखेरि चाहिँ त्यत्रो चाहिँ रोल्पाका चाहिँ त्यस्ता युद्धका चाहिँ ती चिजहरूलाई छेड्दै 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 प्रचण्ड बसेको हेड क्वार्टरमा गएर तपाईँहरू अब चाहिँ न अगाडि बढ्न सक्नुहुन्छ न राज्य अगाडि बढ्न सक्छ।
वर्गीय दाजुभाइ हो, के फरक पर्यो तपाईँहरू कम्युनिस्ट वर्गीय दाजुभाइहरू उहाँ रुकुम रोल्पा पुग्नु के ठुलो कुरो हो त्यतिखेर?
हजुर, ए त्यतिखेरको अवस्थामा त चाहिँ नेकपा एमालेलाई सुन्नुहोस् न, होइन कम्युनिस्ट पार्टीका पनि दर्जनौँ कार्यकर्ता मारिएका छन्, माओवादीभन्दा फरक विचार राखेका मान्छेहरू पनि काटिएका छेरिएका तमाम घटनाहरू भएका थिए।
सैनिकलाई र दरबारको लागि बाहेक त अरू खतरै थिएन नि। एमालेको कसलाई मारेको छ र? एमालेको कसलाई कारवाही गरेछ र?
ओहो, त्यो अब नामै खोज्ने हो भनेदेखि 1 2 3 गरेर लामो फेरिस्त तयार हुन सक्छ होइन। नेकपा एमालेका कार्यकर्ता पनि मारिएका छन् होइन, अनि त्यसपछि अरू पार्टीका कार्यकर्ताहरू पनि मारिएका छन्, त्यो माओवादी नामबाट पनि मारिएका छन्, राज्यको नामबाट पनि मारिएका छन्, को कोबाट मारिएका छन्, मौकाको फाइदा उठाउने क्रममा त्यो भएको छ।
त्यसो भए तपाईँहरूको 3.5 वर्षको केपी ओली सरकार हुँदाखेरि किन चाहिँ यो विषयमा चाहिँ गठन भएको एउटा कमिटीलाई पनि त एक्टिभ हुन दिनु भएन नि त कुरो सर? तपाईँहरूले जति भने पनि जनताले कति पत्याउने भन्ने कुरा मेरो प्रश्न हो।
अब यसो अहिलेसम्मका गतिविधिले जनताले कसरी पत्याउने, कति पटक पत्याउने? म आफै जनताको बिचमा 11 पटक भोट माग्न गएँ।
किन पत्याउने?
मैले त्यतिखेरै भने घाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षा जस्ता न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने बेला अब आएको छ भन्दै भन्दै गएँ, भन्दै आइयो।
32 वर्ष भयो त्यो भने पनि।
तर बेला भएको थियो, हामी यस्तो ऐतिहासिक चरणमा पुगेका थियौँ र यस्तो काम गर्न सक्ने क्षमता आर्जन गरेर हामीले सरकार गठन गरेका थियौँ। केपी ओलीलाई त्यसको प्रधानमन्त्री बनाएर संसारबाट कम्युनिस्ट पार्टी समाप्त भयो भन्दा संसारको उच्च शिखरमा चाहिँ झन्डा गाड्न सफल भएका थियौँ।
तर के भयो? नेपालमा बिउ बचेको थियो।
आज 7वटै प्रदेशमा 6वटा प्रदेशमा चाहिँ कम्युनिस्टको सरकार बनाएका थियौँ।
के भयो?
आपसी द्वन्द्व, इमान्दारिता र यी सबैमा कमी आएको र त्यो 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 विभिन्न कारणहरूले, अब अहिले यहाँ धेरै हुन्छन् त्यो कारणहरू खोज्ने भनेदेखि के के कारणहरू थिए फेरिस्त हुन्छ।
जनतालाई त्यो सरोकार छैन, जनतालाई त्यो सरोकार छैन।
त्यसो भएर होइन, जनतालाई सरोकार छ, यस्तो हुँदा हुँदै किन यस्तो भयो भन्ने बारेमा जनताले चासो राखेको छ, बुझेको छ।
जनतालाई सरोकार के छ भने मलाई के वचन दिएको थियो मेरो नेताले, त्यो किन पुरा गरेन, सरकारले किन जिम्मेवारी लिएन भन्ने मात्रै गुनासो छ जनतालाई। जनतालाई तपाईँहरूको भित्र आन्तरिक के के लडाइँ भयो, आन्तरिक तपाईँहरूको विचार के भयो, दस्तावेजमा कसको लडाइँ गर्यो, कसले लेख्यो, त्योसँग जनतालाई कुनै सरोकार छैन। मैले यदि त्यसो भनिदिएँ भने
होइन, यहाँले भन्दाखेरि चाहिँ स्वाभाविकै हो, जनताले धेरै कुरा सुन्न चाहँदैन, उसले एउटा मात्रै कुरो चाहन्छ, आफूले जो भोगिरहेको पीडा छ, घाउ चराइरहेको छ, उसले मलाम चाहिरहेको छ, पढ्न पाएको छैन, स्कुल चाहिएको छ, भोको पेट छ, खान खोजेको छ, यो कुरा किन भएन उसले भन्छ।
त्यसबाट मुक्ति नेताले मलाई पुर्याइदियो, बस। बिरामी छ, बस
तर त्यो कुरा गर्नका निम्ति अगाडि बढिरहँदा आएका व्यवधानहरू, आएका समस्याहरू केले त्यस्तो भयो, यो होइन, ठिक हो, यता हो
त्यति हो जनताले भने। त्यो जिम्मेवार तपाईँहरू नेतृत्व गर्ने हो। तपाईँहरूले नेतृत्व गर्ने व्यक्तिले हामीलाई यो व्यवधान आयो भनेर जनतालाई नै गुनासो सुनाएर सकिन भन्नु भन्दा त बरु छोडिदियो भने मैले नसक्ने रहेछु, लौ अर्को कसले गर्छ भने गरोस्, तर छोड्न पनि त सक्नुहुन्न नि।
एक्ज्याक्टली अहिले हेर्नुहोस्, यही कुरामा आएका छौँ।
72-74 वर्ष हुँदा त तपाईँहरूको नेताहरू छोड्न चाहनुहुन्न।
अहिले देश र जनताका निम्ति यो अवस्थामा आइपुग्दाखेरि पनि अझै आफ्ना डम्फु बजाउन नछोड्ने हो र आफै नेता हुँ, मेरो गुट नै नेता हो भनेर चाहिँ लाग्ने हो भने अब जनतालाई प्रश्न होइन, म बामदेवले पार्टी खोलेर चाहिँ छुट्टै पार्टी बनाएर 1.5 वर्ष 2 वर्षदेखि त अगाडि आएको भए तपाईँले यो प्रश्न गर्दा ठिकै हुन्थ्यो।
तपाईँ पनि त लाग्नुभयो नि, तपाईँ त बामदेवलाई मेरो गुटको नेता भनेर लाग्नु भएको छ नि त। मैले
म त के भन्दा म त्यतिखेर देखेँ हो, म त्यतिखेर त गर्दै आएको कारणले अहिले पनि आएर मैले विश्लेषण गरेँ, विचार गरेँ, के हो त भन्दा म अहिले न यो एकता पार्टी एकता जुन नेकपा विभाजन हुँदा न प्रचण्डको पक्षमा गएँ न चाहिँ ओलीको पक्षमा गएँ।
34 सालदेखि राजनीति गर्नुभएको कम्युनिस्ट राजनीति,
अनि त्यसपछि त्यो एकता हुन नसकेसम्म एक मिनट त्यसपछि चाहिँ फेरि एमाले विभाजित भयो।
बामदेवको पक्षमा गयो भनौँ न।
एमाले विभाजित हुँदा माधव नेपालको पक्षमा नि म जान सकिनँ र ओलीको पक्षमा पनि म जान सकिनँ। अनि मैले के गर्ने अब, यो त बर्बाद भयो, ध्वस्त भयो, यो बेकार हुन्छ यहाँ, किन भन्दा हिसाब किताब गर्दै गएर लेखाजोखा गर्ने हो भने तुलोमा राख्दाखेरि माधव नेपालको र चाहिँ ओलीको कति कमजोरी छ भन्दाखेरि तुलोले त देखाउला होइन, कमी कमजोरी त सबैका छन् नि। अनि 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 हामीले के भन्यौँ, ल सुन्नुहोस् न, अब अनि हामीले के चाहिँ सोचिरहेका थियौँ भन्दाखेरि अब यसलाई चाहिँ यो बर्बाद भयो, किन भन्दा टुटफुटबाट फेरि जुट्दै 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 आएको पार्टी र फेरि पनि विभाजनमा गयो, यसलाई एकता बनाउनुपर्छ, यसलाई छोड्नुहुन्न भन्दा बामदेव गौतमले त्यही आफू चाहिँ सचिवालयमा हुँदादेखिबाट पहल गर्दै गर्दै कहिले प्रचण्ड पनि चाहिँ अब आफ्नो एउटा कुरा गर्दाखेरि उनको कुरा ठिक लाग्ने, तपाईँले भने ठिक हो भन्नु पर्यो, कहिले ओलीले गरेको कुरो ठिक हो, ओलीले गरेको कुरा ठिक भन्नु पर्यो, दुइटै अध्यक्ष हुन्।
तपाईँले देखाएर के गर्नु? उहाँले बुझ्नुहुन्न, उहाँहरूले बुझ्नुहुन्न, नबुझ्नु के हो र?
अनि त्यसपछि हिजो प्रचण्डले भनेको कुरा ठिक भनेको थियो, आज फेरि ओलीले भनेको छ यो बामदेवको कुरा के हो? बाबा जसले जुन विषयमा जुन कुरो राम्रो गर्छ त्यसलाई राम्रो भन्नु पर्यो, नराम्रो गरेकोलाई नराम्रो भन्नु पर्यो। बहुमतको सरकार आफ्नै छ, त्यसलाई गिराउन अविश्वासको प्रस्ताव लिएर आउनु राम्रो होइन, उहाँले भन्नु पर्यो, भन्नुभयो। अनि त्यसपछि चाहिँ यत्रो बहुमतको सरकार भएको बेलामा चाहिँ सदन विघटन गर्ने, संसद विघटन गर्ने यो राम्रो होइन, उता पनि भन्नै पर्यो। भनेपछि यो त उता पनि ठिकै भन्छ, यता पनि ठिकै भन्छ, यो राम्रो कुरा होइन, यथार्थ कुरा चाहिँ
उहाँको पहिला पनि त उहाँको एकचोटि माले 54 सालमा चाहिँ पार्टी फोडेर माले गठन गर्नुभयो नि, त्यसले गर्दा पनि उहाँप्रति चाहिँ 100% विश्वस्तता हुन नसकेको होला नि,
ठिक छ, उहाँले त्यतिखेर पार्टी विभाजन गरेको बेठिक साबित होला, उहाँले पनि भन्नुभयो कमजोरी भएको थियो भनेर।
भइसक्यो हिजो मात्र तपाईँले भन्नुभयो,
तर उहाँले उठाएको कुरा त एउटा सही रहेछ नि। उहाँले के भन्नुभएको थियो भने यो महाकाली सन्धि राष्ट्रघाती छ, यसले सीमा निर्धारण गरेको छैन, यसले नेपाल र भारतको बिचमा चाहिँ अधिकार बाँडफाँड गरेको छैन, आफ्नो भूमि बाँडफाँड गरेको छैन, वास्तवमा यो के हो, सीमा कहाँ हो भनेर टुङ्गो लगाएको छैन।
रोक्न नसकेपछि के लाग्यो?
आज लिम्पियाधुरा लिपुलेख र कालापानी हाम्रो हो भनेर चाहिँ चुचे नक्सा ल्याउनु पर्यो। त्यतिखेरै महाकाली सन्धि गर्ने बेलामा वामदेवले भने जस्तै गरी सन्धि गरेको भएदेखि आज यो समस्या यो नौबत आउँथ्यो, फेरि त्यो गर्नु पर्थ्यो।
हो, वामदेवजीले
त्यसो भएर त्यो कुरो राष्ट्रियताको सवालमा गरेको कमी कमजोरीलाई मैले उठाएको कुरो ठिक थियो। अब पार्टी विभाजनै गरेर चाहिँ नेपाली जनताले केही पाएनन्। मैले त बरु महासचिव बने होइन, सबै कुरो भयो होला, सबै ठिकै भयो होला, तर जनताले केही पाएन। जनताका निम्ति हामीले चाहिँ सबै कुराको चाहिँ त्याग गर्न सक्नुपर्छ भनेर फेरि आउनुभयो नि त उहाँ।
तपाईँ निर्वाचन पनि लड्नुभयो होइन, मालेबाट निर्वाचन लड्नुभयो नि होइन संसदमा,
म लडिनँ, मैले मेरो चाहिँ उम्मेदवारलाई जिताउनुको निम्ति प्रयत्न गरेँ।
तपाईँहरू दोस्रो हुनुभयो,
7 लाख मत हामी ल्याउन सफल पनि भयौँ। तर समानुपातिक प्रणाली भएको भएदेखि वामदेवको पनि त्यहाँ इन्ट्री हुन्थ्यो, देशमा चाहिँ सबै कुरो चाहिँ सार्वजनिक रूपले भन्न पाउनुहुन्थ्यो। ल माले पार्टी 0 0 0 भन्दै गइसके पछाडि चाहिँ ए बाबा 7 लाख मान्छे 0 भयो भन्ने खालको हौवा पिटाइयो। त्यसो भएर
अधिकांश ठाउँमा तपाईँहरू दोस्रो हुनुभयो नि।
अधिकांश ठाउँमा दोस्रो मात्रै होइन, 2-4 मतले हार्ने खालका कुराहरू पनि रहे, तर त्यो मतको कदर गरेनन् कसैले पनि। वामदेवले के गर्नुभयो भन्दाखेरि ठिक छ, मैले पार्टी विभाजन गरेको मलाई आरोप आइरहेको छ, ल पार्टी विभाजन मैले गरेँ, किन गरेँ भनेर चाहिँ सोचेका छैनन्, सोच्लान् होइन, मैले ठिक गरेको थिएँ, तर अहिले जनताका निम्ति र राष्ट्रका निम्ति मैले पार्टी एकता गर्नुपर्छ। मैले विषै पिउनुपर्छ भने पनि आँखा चिम्लेर मैले विष पिउनुपर्छ, कसका निम्ति? देश र जनताका निम्ति, पार्टीका निम्ति भन्ने एकताबद्ध हुनुभएको उहाँ।
अब त्यो पत्याइरहने अवस्था अलि नदेखिएको जस्तो लाग्यो। तपाईँ के भन्नुहुन्छ? जनताले त्यति धेरै आजकल पत्याउन छोडे
अब यसो सयभारी खर काट्ने र सयभारी खरमा आगो लगाउनेलाई एउटै मूल्याङ्कन गरेर भनिदिने र अनि त्यसपछि लोभ र लालच पापका हिसाब किताबले चाहिँ अगाडि बढ्ने हो भनेदेखि त मेरो भन्नु केही छैन। तर नेपालका कुनै पनि व्यक्ति, कुनै पनि नेता अहिले चाहिँ
जनताले, मैले कसैलाई पनि अहिले वर्तमान अवस्थामा जो जति पनि सत्ता शक्तिमा पुग्नु पनि कसैलाई पनि जनताले विश्वास गर्ने अवस्था छैन।
होइन, यो कम्युनिस्ट पार्टीका मान्छेहरूसित त यो विभाजनले त्यस्तो भएको छ, कङ्ग्रेस पार्टीमा पनि त्यस्तै भएको छ। शेरबहादुरजी चाहिँ डडेलधुराबाट 48 सालदेखिबाट अर्को कोही छिर्नु भएको छ त्यहाँ? अनि पाँचौँ पटक प्रधानमन्त्री भइसक्नुभयो, अब 6 पटक प्रधानमन्त्री बन्नका निम्ति चाहिँ फेरि अरू पनि लागिरहेका छन्।
अर्काको पार्टीको भन्दा तपाईँ आफ्नै पार्टीकोतिर लाग्नु, कम्युनिस्टमा लाग्नु।
होइन, भन्न खोजेको नेता त यही हो नि, यही समाजका
त्यही भने मैले जस्तो तपाईँले अरूले उदाहरण दिनुभयो भने तपाईँहरू उहाँभन्दा फरक हुनु पऱ्यो नि त भनिहाल्छन्, त्यो जवाफ आउँछ।
हो। फरक हुनका निम्ति हामीले के गरेका छौँ, हाम्रा दस्तावेजहरूले अहिले अब त्यहाँ जुन एकता अभियानमा अगाडि सारिएका दस्तावेजहरू छन्, यी दस्तावेजले प्रश्न बोल्छ। अहिले त्यो व्याख्या गर्न गाह्रो भयो होइन, समय छैन। अब हामीले के गरेका छौँ, मूल उद्देश्य भनेको अहिलेको मुख्य कार्यभार भनेको यो एकता अभियानको के हो भने 3 महिनाभित्रमा चाहिँ मिल्न सक्नेहरूलाई।
यदि 3 महिनाभित्र एकता हुने सम्भावना छैन, कति 1.5 महिना भयो तपाईँहरूको, कति 1 महिना भयो?
अब कोही कसैले भनेको मान्दैन। मेरै हाम्रो त अस्ति 11 गते चाहिँ अब यो दोस्रो भेला भएको हो होइन, 11 गतेदेखिबाट पहिलो भेला त 2 वर्ष अगाडि भयो।
पहिलो भेला कहिले भएको? भनेपछि अबको यो दोस्रो भेलाको 3 महिनाभित्र
दोस्रो भेलाको 3 महिनाभित्रमा एकताका निम्ति हामीले घनीभूत रूपमा कुरा गर्छौँ, सुरु पनि भयो।
केही हुँदैन। ल जनताले भने केही हुँदैन भने
अहिले एकछिन सुन्नुहोस्, अहिले बामदेव कमरेडले गएर ओली कमरेडसित भन्नुभयो, अब हेर्नुहोस् नेपाली जनता 71-72% कम्युनिस्टको पक्षमा छन्, यो वा ऊ ढङ्गले चाहिँ सङ्गठित भएर त्यो अभिमत जारी गरेका छन्। अब भोलिका दिनमा चाहिँ हामी एकताबद्ध हुन सकेनौँ भने काङ्ग्रेस अगाडि आउँछ, काङ्ग्रेस अगाडि आउँछ भनेको देशलाई अरू थप सङ्कटमा लैजाने कुरा हो।
किन
जस्तो चाहिँ यो चाहिँ अहिले तत्कालै भएका सन्धि सम्झौतालाई हेर्नुभयो भने होइन, अनि स्टेट होइन, हाम्रो भनाइ नि सुन्नुहोस् न, हाम्रो भनाइ पहिला के हो त भन्दा
कम्युनिस्टले त त्यो देशलाई सङ्कटमा ल्याएछ? त्यसो त कम्युनिस्टको नाममा पनि त छ नि, एमसिसीमा कम्युनिस्टको सहभागिता थिएन र सर,
कम्युनिस्टहरूमा थियो एकता गर्न हुँदैन थियो।
यी पनि एमाले पनि त गर्यो नि त अन्तिममा आएर त
हामीले स्टेटमेन्ट जारी गरेका थियौँ। बामदेव कमरेडले राष्ट्रिय सभाबाट भन्नुभएको थियो तुरुन्त त्यो एमसिसी खारेज गर्नुपर्छ, यसले नेपाल र नेपाली जनताको हित गर्दैन।
जनताले पत्याएन नि। जनताले के सोच्छ नि, सबै भित्र नाटक गर्नुहुन्छ नेताजीहरू, सबै मिलोमतो छ भन्नुहुन्छ
अब नाटक गर्नेहरूले यो कुराको जवाफ दिनुपर्छ, तर चाहिँ राष्ट्रिय सभामा बोलेको एउटा जिम्मेवार नेताले बोलेको कुरा चाहिँ स्टेटमेन्ट दिएको यो बेठीको भनेको कुराहरू पनि नाटक हुन्छ। अनि अब यो अनि त्यसपछि अब यो स्टेट पार्टनरसिप प्रोग्रामलाई पनि चाहिँ खबरदार यो गर्न हुँदैन, नेपाल र नेपाली जनताको बिचमा चाहिँ यो घातक छ, त्यसबाट यहाँ चाहिँ अमेरिकी सेना होस् या अरू कुनै पनि सेना होस् आएर निर्बाध रूपले चाहिँ काम गर्न पाइँदैन, यो हुन सक्दैन, यो सार्वभौम नेपाल हो, आफ्नो अस्तित्व रक्षाका निम्ति हामी लाग्नुपर्छ, यो हुँदैन, खबरदार यसलाई चाहिँ क्यान्सल गरौँ, खारेज गरौँ भनेर पनि उहाँले भन्नु, त्यो पनि नाटकै देख्ने।
जनताले त्यसो भने।
पार्टी एकता गर्नु पर्यो, कम्युनिस्ट एक ठाउँमा जुट्नु पर्यो, काङ्ग्रेसहरू पनि फुटेका छ भने काङ्ग्रेसै बनेर चाहिँ जुटेर जाऊ, तर फुट्न राम्रो होइन, एकजुट बनाऊ। मेरा कारणले कहीँ कहीँ त त्यसो किसिमको परेको भए म आत्मालोचित हुन तयार छु। पदीय ढङ्गले फुटाउन खोजेको, मन्त्री हुन प्रधानमन्त्री हुन खोजेको भन्नुहुन्छ भने म चाहिँ यसमा चाहिँ सल्लाहकार बनेर बस्न तयार छु, मलाई केही पनि चाहिएन, तर तपाईँहरू जुट्नुपर्छ।
त्यसलाई पनि नाटकै रह्यो।
त्योभन्दा नि नाटकै। अनि अब के गर्दा हो त चाहिँ फेरि ठिक हुने? त्यसो भएर
अब सन्यास लियो भने नाटकै गरे बाले भन्लान् फेरि,
अब यो गर्नसम्म गरे, कसै आफू प्रधानमन्त्री हुन नसक्ने देखेपछि सन्यास लिएको भन्छन्, उनलाई त्यो गरे पनि सुख छैन।
सुख दिन्नन्।
तर अहिलेको सन्दर्भ, अहिलेको होइन राजनीति भनेको त यति कठोर हो नि।
भनेपछि राजनीतिक सुख रहन्छ, राजनीति गर्नु सुख रहन्छ।
मैले अहिले भर्खर तपाईँसित भने म 45 वर्ष भएछ राजनीति पार्टीमा आबद्ध भएर दुःख सुख पिर व्यथा जे जे पर्छन् यहीँभित्र लाग्दै एउटा पढे लेखेको युवा भएर पनि जागिर खाइनँ, कुनै व्यवसाय गरिनँ, केही पेसा गरिनँ। म जागिर खान पनि सक्थेँ, एकाडेमिक रूपले चाहिँ म मास्टर्स क्लियर गरेको मान्छे हो, चाहिँ म रुरल डेभलपमेन्टको विकासको निम्ति लागेको मान्छे, रुरल डेभलपमेन्टको होइन म त्यहाँबाट चाहिँ डिग्री गरेको मान्छे हुँ।
बिग्रियो नि। तपाईँहरू जस्तो मान्छे राजनीतिमा सफल हुन गाह्रो भयो।
मैले अहिलेसम्म एक रुपियाँको जागिर खाएको छैन, म यसैमा लागिरहेको छु। गर्दै आउँदाखेरि विभिन्न पटक जेल नेल पिटाइ चुटाइ हन्दरगुत्ताहरू खाएँ। म राधाकृष्ण मैनाली, त्यसपछि मदनाथ प्रसिद्धहरू सँगसँगै बसिरहेको छु। उहाँहरूलाई बरु डाँका मुद्दा र अरू मुद्दा लगाएर मलाई राजकाज अपराधै लगाएर राखेको छ। प्रत्येक केही हुँदै बित्तिकै मलाई गिरफ्तार गरेर लिएर जान्छ। जिल्लामा भएका त्यतिखेरका चाहिँ पार्टीले भनेका निर्धारित गरेका चाहिँ सामान्य शोषक भनेर जसलाई भनिन्थ्यो तिनीहरूको टाउकोमा हात नपुर्याएको कुनै व्यक्ति छैन। अनि स्वयंसित लड्दै भिड्दै गएर पार्टी बनाएर यहाँसम्म ल्याएर सारा त्याग गर्दाखेरि पनि अहिले आएर अन्तिम अवस्थामा पार्टी विभाजन गरेर ध्वस्त बनाएर सगरमाथाको झन्डा निकालेर सातवटै प्रदेशका झन्डाहरू चाहिँ निकालेर फालेर कम्युनिस्ट पार्टी कोही चाहिँ राप्रपातिर जाने अरे, कोही काङ्ग्रेसतिर जाने अरे, खै मेरो पार्टी भनेर मैले खोज्दाखेरि मैले दुःख पाउने कुरो त स्वाभाविक, यस्तो जोखिम छ। भोलि मैले के गल्ती गरेँ भनेदेखि मेरो यो 45 वर्षको इतिहास समाप्त भएर जान्छ नि त। त्यसो भए यति जोखिमपूर्ण काममा हामी लागेका हौँ हिजोदेखि त। यो अहिले थाहा पाएको र हिजो पनि थाहा पाएका थियौँ, तर पनि लाग्यौँ। किन भन्दा निस्वार्थ ढङ्गले पवित्र सोचका साथ जनताका निम्ति राष्ट्रका निम्ति भनेर जन्मिएको हौँ भनेर गर्व गरिरहेका छौँ अहिलेसम्म हामी। गलत गर्ने त्यस्तो भावना पैदा नहोस्, यो पनि हो
तपाईँको नजरमा त्यसो भए बामदेव गौतम मात्र यस्ता व्यक्ति हुन् जो सबैभन्दा इमान्दार र सक्षम छन् कम्युनिस्टमा?
होइन। विभिन्न कालखण्डमा सबै नेताहरू सचेत हुनुहुन्छ। अहिले साँच्चै मैले भन्ने हो भने केपी ओली पनि एउटा राजनीतिक चतुर व्यक्तित्व हो।
म आउँदैछु केपी ओलीको बारेमा,
केपी ओली पनि कम्युनिस्ट पार्टीको निम्ति लिडर हो, चाहिन्छ।
म सोध्छु अहिले, म यस विषयमा आउँछु।
माधव नेपाल पनि चाहिन्छ, झलनाथ खनाल पनि चाहिन्छ, बामदेव गौतम, यो संयुक्तको चाहिँ एउटा टिम नै कम्युनिस्ट पार्टी हो मेरो दृष्टिकोणमा।
ल ल तपाईँको हिसाबमा अब केपी ओली तपाईँको नजरमा एकदम सर्टकटमा भनिदिनुहोस्,
हजुर, मेरो नजरमा चाहिँ उहाँमा अलिकति चाहिँ अब अहिले हामी पार्टी एकता गराउन लागिरहेको बेलामा कुनै नेतालाई पनि हामीले नराम्रो देखेका छैनौँ।
अनि स्पष्ट भन्नु न,
स्पष्ट भन्नुपर्दाखेरि उहाँले आफूमा अलिकति अभिमान राख्नुभयो, अलिकति मैले गरेको जे गरेँ ठिक भने ठिक गरेँ।
आजको कम्युनिस्ट आन्दोलनको अब अवस्था पुग्नुमा केपी ओली जिम्मेवार हो?
केपी ओलीजीको पनि हात छ।
हात मात्रै कि जिम्मेवार पनि हो?
जिम्मेवार त अब जिम्मेवार तहमा बसेका मान्छेहरू नै जिम्मेवार हुने बाहेक म कहाँ जिम्मेवार हुन सक्छु त नि। त्यसमा
मैले सुनेको उहाँ नै यो अहिलेको कुनै पनि एकता चाहनुहुन्न।
उहाँले चाहनुहुन्न भनेर हुन्छ, देश र जनता उहाँलाई मतदान गर्नेहरू र उहाँको पछाडि लागेका कार्यकर्ताहरू एकताको पक्षमा हुनुहुन्छ।
कार्यकर्ताहरूले त के गर्नु होला कुनै, मत चाहिँ तलमाथि हुन सक्ला पनि।
होइन, एकदम एकदम कार्यकर्ताहरू तलसम्म हामी त कुराकानी हुन्छ नि।
तपाईँलाई विश्वास छ?
मलाई विश्वास छ, किन भन्दा अब उहाँहरूलाई ठुलो मान्छे बन्नको निम्ति ओलीजी सबैभन्दा ठुलो मान्छे भइसक्नु भएको छ नि, छैन?
मैले त यो
देशको दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनिसक्नु भएको छ, पार्टीको अध्यक्ष बन्नुभएको छ।
त्यसले प्रभाव पार्ला, केपीजीलाई त्यसले असर पार्ला?
अब उहाँको चाहिँ व्यक्तिगत रूपले चाहिँ अब त्यहाँ माथि जान पाए हुन्थ्यो भन्ने कुनै पनि कुरा छैन। उहाँको निम्ति अब देश र जनता हुनुपर्छ, भन्नुपर्छ।
त्यो तपाईँले भन्नुभयो, उहाँले भन्नुभयो होइन नि त।
हाम्रो नेता भएपछि हामीले भने मान्नु पर्दैन, कार्यकर्ताले किन नभने भन्नुका निम्ति त हामी एकता अभियान जोडेर चाहिँ अब वार्तामा समेत हामी समितिमा बसिरहेका छौँ भन्छौँ नि, हामीलाई चाहिँ त्यहाँ बोलाउनु पऱ्यो नि त वार्तामा आएर बसेका बेलामा किन नसक्ने?
भनाउनु सक्नु भएन नि त हजुर। सक्नुहुन्छ केपी ओलीजीलाई भन्न?
मेरो एउटै मात्रै स्वभाव यो हो, दह्रो गरी शिर ठाडो गरेर चाहिँ गल्तीलाई गल्ती भन्ने र चाहिँ त्यो राम्रो पक्षलाई चाहिँ ज्यान दिएर अगाडि बढ्ने मेरो स्वभावै बनेको पहिलेदेखिबाट।
केपी ओलीजीको स्वभाव त फेरि जसले विरोध गर्यो त्यसको चाहिँ राजनीतिक जीवनै समाप्त पारिदिनुहुन्छ नि त। विचार गर्नुहोस् है, सुनेको
होइन, अब केपी ओलीका नितान्त विरोधी मान्छेहरू पनि होला नि, उहाँहरूलाई त्यस्तो परेको होला र त्यस्तो नत्र पार्टीको नेताले त्यसो गर्न मिल्दैन। उहाँ पनि अहिले चाहिँ
होइन, मिल्छ र मिल्दैन भन्ने राजनीति छ र सर यतिखेर 34 वर्षमा तपाईँले राजनीति गर्नुभयो, तपाईँ भन्न सक्नुहुन्छ?
होइन, कम्युनिस्ट पार्टीको मूल्य मान्यता र आदर्शमा त त्यो भन्नै पर्छ नि, हुनैपर्छ नि।
या भन्ने मात्र हो नि, छातीमा हात हालेर तपाईँले भन्न सक्नुहुन्छ त्यो भन्ने मात्रै सीमित रहेन भनेर।
हिजोभन्दा मान्नु भएन, अस्तिभन्दा मान्नु भएन, आजभन्दा मान्नुहुन्छ, आज नभए भोलि त उहाँले मान्नै पर्छ, बाध्य भएर मान्नुपर्छ।
भनेपछि त्यसको मूल्य देशले चाहिँ तिरिरहनु पर्यो।
कसले कसले होइन, अब तिर्दै होइन, अब त तिरिसक्यो, अब त अन्तिममा चाहिँ देश र जनता अब सर्वोपरि हुनुपर्ने बेला आएको छ। त्यसका निम्ति हामीले विगतमा कसले कहाँ कहाँ गर्यो, माधव नेपालले नि भन्नु पर्यो, केपीले नि भन्नु पर्यो, वामदेवले भन्नु पर्यो, झलनाथले भन्नु पर्यो, इभन प्रचण्डजीले पनि त्यत्रो चाहिँ युद्ध को मारियो, हामी कार्यकर्ता मारिएको होइन त्यतिखेर, म जस्ता कार्यकर्ताहरू मारिए, जनता मारिए, तर प्रचण्डहरूको चाहिँ नजिकका नेताहरू ठुला मारिएनन् त्यत्रो आन्दोलन गर्दा।
ल मान्नु भएन केपीजीले, मान्नु भएन, सपोज जनता मारिए,
अनि माधव नेपालले अगुवाई गरिरहँदाखेरि माधव नेपाल लगायतका आफ्ना सिनियर नेताहरू कोही मारिएनन्, हिजो पनि आन्दोलन उहाँहरूले गर्दा।
त्यो त केपीजी वामदेवजीको नि मारिएन नि,
ओलीका पनि मारिएनन्, वामदेवका पनि मारिएनन्, मारिए, सर्वसाधारण मारिए, अनि उहाँहरूलाई पनि केही पनि भएन।
निरीह मारिए,
हामी जस्ताले सबै कुरा भोग्दै आयौँ, निरीह मारिए, हामी जस्ताले दुःख पाउँदै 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 यहाँसम्म आयौँ।
निरीह मारिए।
अब देशले सुख पाउने बेलामा जस्तो अहिले देखिन्छ नि, हिजो गरिब थियौँ, भोका थियौँ, नाङ्गा थियौँ, अहिले केही प्रगति गर्न सके, छोराहरू विदेशतिर गए, कोही कता गए, अब पेटभरि खाना लाउन पाइने अवस्था भयो भनेपछि मान्छेलाई सुगर भएको छ, अनि त्यसपछि मान्छेलाई चाहिँ अन्य अन्य रोगले लाग्छ।
त्यो राज्यले दिएको होइन, राज्यले बाध्यकारी स्थिति सिर्जना गरिदिएको, त्यो विदेश जानुपर्ने राज्यले रोजगारी दिएको होइन।
त्यस्तै जस्तो अब त्यो त हिजो हेर्नुहोस् न, नजाऊ विदेश करिया हुनलाई, बस देशको मालदामलो फुन्नलाई भनेर हामीले भन्थ्यौँ।
कम्युनिस्ट
आज चाहिँ हाम्रै छोराछोरी अमेरिका पठाउनका निम्ति, जापान पठाउनका निम्ति उद्धत भइयो।
तपाईँको कुन चाहिँ नेता, कम्युनिस्टको मात्र भन्दिनँ, कुनै पनि नेपालका राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय नेता जो हुनुहुन्छ नि, उहाँका सबै सन्तान छोराछोरीहरू कहीँ न कहीँ विदेशमा केही न केही कुरामा जोडिएर बस्नु भएको छ।
हजुर, जोडिया
अधिकांशको यहाँ अध्ययन गर्ने भने अधिकांशको विदेशको पासपोर्ट अथवा पिआर छ है, त्यो तपाईँले स्वीकार्नु भएको छ नि होइन?
छ एकदम।
यदि तपाईँ सच्चा राजनीतिज्ञ हो भने तपाईँले झुट बोल्नुहुन्न नि होइन? अब यो अवस्थामा केपी ओलीजीले तपाईँहरूको कुरा सुन्दै सुन्नु भएन, उहाँलाई वामदेवजी, माधव नेपालजी, झलनाथजीहरूलाई पन्छाउनु थियो। अब 10 भाइ अर्को हुनुहुन्छ, उहाँ 10 भाइलाई पनि पन्छाउन पायो भनेदेखि मेरो एक छत्र राज हुन्छ, अब मलाई कसैले के गर्न सक्दैन भन्नेमा हुनुहुन्छ भने के गर्नुहुन्छ तपाईँहरूले? मान्ने तपाईँ के गर्नुहुन्छ?
त्यस्तै भयो भने के हुन्छ भनेर भन्दा, त्यस्तो भयो भने के हुन्छ भन्दा, मैले एउटा सोले फिल्म हेरेको थिएँ। त्यो सोले फिल्ममा चाहिँ त्यो चाहिँ होइन, सोले फिल्म हेर्दाखेरि के भन्यो भनेदेखि जेलरले त्यहाँभित्र केही केही त्यस्ता गतिविधिहरू भएका छन् जसले गर्दाखेरि अब नियन्त्रण गर्नु पऱ्यो भनेपछि आफ्नो पुलिसहरूलाई एटेन्सन गराएर चाहिँ सबलाई लिएर अगाडि बढ्यो।
छोड्नु न, वामदेवजीले के गर्नुहुन्छ?
आधे उधर जाओ, आधे इधर जाओ, बाँकी मेरै तर्फ भने जस्तै हुन्छ। त्यस्तो कुरो गर्नुहुन्छ उहाँले, गर्दै गर्नु। उहाँ जिम्मेवार मान्छे, हाम्रो नेता हामी चिने होइनौँ।
तपाईँलाई विश्वास छ?
उहाँ कास्की जेलमा हुनुहुन्थ्यो, म पाल्पाको जेलमा थिएँ। हाम्रा जेलमा कुराकानीहरू हुन्थे चाहिँ पत्रबाट।
तपाईँहरू जेलमा बस्दाखेरि जुन कुराकानी र जुन विचार, जुन भावना र कार्यशैली थियो, आज छ र केपी ओलीजीसँग
होइन, समयानुकूल उहाँमा त्यो पनि छैन, समयानुकूल कसैमा पनि छैन, हिजोको जस्तो कुरो भएन सबैमा।
छ कि छैन मात्र भन्नु? उहाँमा दम्म परिवर्तन भएको छ, उहाँमा दम्म आएको छ।
हजुर, अब त्यो त मैले देख्ने दम्म भनेको त चाहिँ एउटाले मात्रै देख्छ र यहाँ राजधानीमा बसेको भएपछि त तपाईँले अझ बढी देख्नुभएको को नेताहरूलाई।
होइन, तपाईँले देख्नु, हामीले देखाएको छैनौँ, अरूले कुरा गरे।
मैले देख्दा के हो भने यो चाहिँ हाम्रो पार्टीभित्र विशेष गरेर कम्युनिस्ट पार्टी भनेको अहिले मैले जान्दाखेरिको चाहिँ अब यो चाहिँ माधव नेपाल, झलनाथ खनाल, बामदेव गौतम, त्यसपछि चाहिँ अब केपी ओली, अनि पछि जोडिन आउनुभएको हाम्रो प्रचण्डजी, अब यो चाहिँ अब चित्रबहादुर केसी भनौँ न, मोहन विक्रमको पार्टी, अब चाहिँ मोहन वैद्यको पार्टी, यति नेताहरूलाई मैले चिन्दछु। यी नेताहरू कस्ता थिए पहिला र अहिले कस्ता भएका छन् यो सबै कुरो सबैले बुझिराखेको छ, घाम जत्तिकै छर्लङ्गै छ।
तपाईँले कसरी बुझ्नुभयो? सबैको कुरो नगर्नु
अब मलाई नै यो मान्छे यस्तो थियो र ऊ मान्छे यस्तो थियो भन्ने बाध्य पार्नुभन्दा पनि तपाईँले बुझेको कुरा मसँग नसोद्धा हुन्छ, नबुझेको कुरा सोधिँदा हुन्छ।
होइन, नबुझेरै सोध्या।
होइन, बुझ्नु भएको छ, यहाँले सबैले बुझ्नु भएको छ नेता कस्ता कस्ता हुनु भने। वामदेवको बारेमा त्यति धेरै बुझ्नु भएको छैन, अरूको बारेमा बुझ्नु भएको छैन, मजाले बुझ्नु भएको छ, तर मेरै मुखबाट के बोलोस् भन्ने यहाँहरूको सोचाइ हो। मैले के भन्छु भने यी सबै नेताले गल्ती, कमी, कमजोरी कुनै न कुनै ठाउँमा सबैले गरेका छन्। यी सबैले अब आत्मालोचना गरेर, उहाँहरूले आत्मालोचना गरेर अब फेरि पार्टीलाई एक जग्गा बनाउनुपर्छ।
अब उहाँहरूले सन्यास लिने बेला भयो, युवाहरूलाई मार्ग प्रश्न गर्न पर्यो।
फेरि हाम्रो देशको युवा कस्तो भयो भने उल्टोबाट सोच्यौँ भने युवालाई वायु पनि हुन्छ क्या, वायु बन्दो रहेछ, जताततै लाग्ने, जे पनि गर्ने, जसो पनि गर्ने, नेतृत्व लेल भनेर हो नि।
कसलाई भन्नुभयो तपाईँले? 10 भाइलाई भन्न खोज्नुभयो क्या?
10 भाइका पनि त भाइहरू छन् नि त, फेरि ती 10 भाइ माथिका भाइ भयो भने तिनका भाइ तल छैनन्। हामी पनि त चाहिँ अब चाहिँ त्यसभित्रकै युवा भएर आएका हौँ। म चाहिँ नवलपरासी जिल्लाको चाहिँ यो युवा सङ्घको चाहिँ प्रथम जिल्ला अध्यक्ष हो होइन। त्यसो भएर म पनि त युवा थिएँ नि हिजो, आज म अहिले युवा भन्न नमिलेको अवस्थामा छु, म 62 वर्ष पार गरिसकेँ। तर युवा कसरी, हिजो हामी युवा हुँदाखेरि त्यत्रो गम्भीर भएर चाहिँ जेल नेल पिटाइ जुटाइ हन्जर गोता खाएर पनि जस्ता कठिन कठिन परिस्थिति आउँदाखेरि सहेर बसेका थियौँ।
किन 72 वर्षको युवा हुनुहुन्छ तपाईँ, 62 वर्ष,
अहिलेको युवाले सक्छ? अहिलेको युवाले दुध कहाँबाट आउँछ भनेर सोध्यो भने डिडिसीबाट आउँछ भन्छ। भन्नुहोस्,
त्यो कसले बनायो?
उनीहरूका बाबुआमाले जे शिक्षा दीक्षा दिए, जहाँ ल्याएर राखे, जुन कुरो सिकायो त्यसबाट भयो।
म जस्तो साधारण मान्छेले? त्यो बाध्यकारी स्थिति कसले बनायो?
त्यो बाध्यकारी परिस्थिति भनेको त चाहिँ कतिपय युवाहरूलाई चाहिँ आफ्नो बाउको सम्पत्तिले बनायो, कतिलाई चाहिँ दास दास बनाउन पछाडि हिँडाउँदाखेरि चाहिँ भुलाउने बनाइदियो।
सब
यो त दुइटै धेरै कुराहरू छन् नि।
मुख्य जिम्मेवार त राष्ट्र नै हो नि, राज्य नै हो नि, सरकारै हो नि, राजनीतिक पार्टी राजनीतिज्ञ नै हो नि त।
अनि मुख्य जिम्मेवार स्वाभाविक रूपले मैले अघि
यो सबै विधिका जिम्मेवार
नै भनिसकेँ, राजनीति भनेको हर क्षेत्रमा चाहिँ अहिले दुई चार ठाउँमा स्वतन्त्रले जित्नु भएको छ नि। त्यो त के हो त भनेर भन्दाखेरि मलाई लाग्छ काठमाडौँ जस्तो सहरमा चाहिँ बालेनले जित्नु भएको छ। बालेन भनेर हामी कसैले चिन्दैनछौँ, केही मान्छेहरूले चिनेका थियो होला, नचिने भए किन जित्नुहुन्थ्यो र अहिले होइन। तर नेपाली कङ्ग्रेसको चाहिँ के अरे चाहिँ विरासतबाट आएको चाहिँ उम्मेदवार र अनि त्यसपछि पुष्पलालको विरासतबाट आएका दुइटैलाई चाहिँ कता कता तल छोडेर चाहिँ यो किन आएको?
गणेश मान्छेको बुहारी हुनुहुन्थ्यो केशव स्थापित,
नानी मैयाले पनि जित्नु भएको थियो यहाँ चुनावमा, नानी मैयाले पनि जित्नु भएको थियो होइन।
डबल मत ल्याउनु भयो, तपाईँहरूले जिताउनु भएको थियो,
अब त्यो किन हो त भन्दा चेतावनी हो, नेताहरूलाई चेतावनी हो, पार्टीहरूलाई दलहरूलाई चेतावनी हो, खबरदार तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनुहोस्, तपाईँले गरेका कुराबाट चाहिँ राजनीतिक अवस्थामा परिवर्तन भयो, अब अवस्थामा परिवर्तन भएन, राजनीतिक व्यवस्था परिवर्तन भयो, जनताको अवस्था देशको अवस्थामा रूपान्तरण भएन।
ठुलै घन्टी हो।
त्यसो भएर अवस्था परिवर्तन गर्नको निम्ति आउनुहोस्, आउनुहुन्न भने यस्ता बालेन हामी अर्को पटक पनि उत्पादन गर्छौँ भन्ने चेतावनी हो। यो बारेमा उहाँहरूले राम्रो शिक्षा लिएर अब दललाई सुधार गरेर, त्यो दललाई सुधार गर्ने भनेको के हो? विभाजितलाई एकताबद्ध हुनु पर्यो होइन?
तपाईँ एकता समूह हुन्छ त्यो भन्नै पर्यो।
होइन छु म अब भोलि एकता हुन सकेन भने 3 महिनापछि म कसैको पार्टीमा पनि नरहन सक्छु, म लेखेर बस्छु।
सन्यास लिने
होइन, सन्यास भन्ने कुरो त म जस्ताले सन्यास लिएर के अर्थ राख्छ र? तर म के भन्छु भन्दाखेरि म लेख मार्फत जहिले पनि नेताहरूलाई ऐया ऐया बनाइरहन्छु, घोचिरहन्छु, तर एकता नहुनु।
मुखैमा भन्दा त उहाँहरूले सुन्नुहुन्न। अब तपाईँले लेख त के आजकल पढ्नुहुन्छ पढ्नुहुन्न त्यो पनि थाहा छैन।
सुन्नुहुन्न भने यत्रो हाइट आर्जन गरेका नेताहरू रातारात चाहिँ समाप्त हुँदाखेरि चाहिँ अनि के हुन्छ फेरि?
अब एकछिन भन्नुहोस्, झलनाथ खनालजीले खास खोज्नु भएको के हो?
झलनाथ खनालजीले चाहिँ खोज्नु भएको होइन, उहाँ एउटा शालीन नेता हो, उहाँ सैद्धान्तिक रूपले बढी अध्ययन गर्नुहुन्छ र त्यसको निष्कर्ष निकालेर भन्नुहुन्छ।
तपाईँकै पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री,
अनि नीति प्रधान हो, नेता प्रधान होइन, मुलुक होइन भन्ने बारेमा पुष्पलालले पहिले कम्युनिस्ट आन्दोलनमै भनेको कुरा हो। संसारमै के हो त भनेर भन्दा नीति प्रधान हुनुपर्छ, नेता प्रधान भयो भने समाप्त हुन्छ भनेको यो बिग्रियो
तर कम्युनिस्टमा जहिले पनि नेता प्रधान हुन्छ प्र्याक्टिकलमा, सिद्धान्त र किताबमा भन्दा ठ्याक्कै फरक रिजल्ट आउँछ।
होइन, त्यो बेठिक हो, सिद्धान्त त बेठिक हो होइन, सिद्धान्त एकातिर अनि किताब एकातिर र अनि व्यवहार एकातिर भएर नै यो चौपट भएको हो।
भएरै हो।
त्यसो भएर वास्तवमा मान्ने भनेको त के हो त भन्दा कम्युनिस्टहरूले नीति प्रधान उहाँलाई चित्त नबुझेको कुरो त, उहाँलाई चित्त नबुझेको कुरो उहाँकै बेला बखतका कुराहरूबाट बुझ्दा त्यो त अब खासै चित्त बुझेको नबुझेको कारण के उहाँले बताउन सक्नुहोला।
समग्रमा के हो उहाँलाई चित्त नबुझ्या के हो? झलनाथजीलाई खोज्यो के एकदम छोटोमा
मैले सैद्धान्तिक रूपले हेर्दाखेरि के हो त भन्दा के अरे पार्टीलाई विधिसम्मत ढङ्गले चलाउनु पर्दछ, सामूहिक निर्णय गर्नुपर्दछ, व्यक्तिगत जिम्मेवारी।
तपाईँले के बुझ्नुभयो? अहिले यस नेकपा यसमा पनि उहाँ चित्त बुझाइराख्नु भएको छैन।
अनि अब त्यहाँभित्र पनि त्यस्ता किसिमको गतिविधिहरू चाहिँ
माधव नेपालले उहाँको कुरै सुन्न छोड्नु भनेर गुनासो गर्दै हुनुहुन्थ्यो झलनाथजी।
यस्तो हो नि। अब एउटा फोहोर ठाउँमा अथवा पौडी खेल्दै खेल्दै आइराखेको, धमिलो पानीमा पौडी खेलेको मान्छे सङ्लो पानीमा पौडी खेलेर चाहिँ आएपछि शुद्ध भयो भनेर हुन्छ? त्यहाँ कानमा चाहिँ कहीँ कहीँ अल्झेको हुन्छ, फोहोर राम्रोसँग नुहाउनुपर्छ, त्यो ननुहाएको देख्नुभयो होला भन्नुभयो उहाँले चाहिँ होइन।
तपाईँले माधव नेपालजीलाई भन्नुभयो, तपाईँले माधव नेपालजीलाई भन्नुभएको राम्रोसँग नुहाउनु भएन भनेर।
उहाँ पनि त्यस्तै किसिमको। माधव नेपालजी, केपी ओलीजी, अनि त्यो झलनाथजी, वामदेवजी, प्रचण्डजी, सबैजीहरूले के गरेका छन् भन्दा कम्युनिस्ट पार्टीको नाममा आफूहरू नेता बन्ने र त्यसपछि आफ्नो वरिपरिकालाई मात्रै हेर्ने, अरूलाई वास्ता नगर्ने कारणले देश बिग्रियो, पार्टी बिग्रियो। अब त्यो सबै कुरो छोडा, देश र जनतालाई मध्यभागमा राख, हामीलाई नीति प्रधान बन्ने बनाऊ, हुने बनाऊ, अनि तिमीहरूले नेतृत्व गर। नेता तिमीहरू पार्टी मिल्यो भने दुर्गा भण्डारीले केही पाउनेवाला छैन। त्यहाँ चाहिँ मेरो जिल्लामा मैले सङ्गठन निर्माण गरेँ, अब यो पार्टी सबै मिल्यो भनेदेखि चाहिँ टिकट पाउन मैले आशा गरेको पनि छैन, किन भन्दा मभन्दा धेरै चाटुकार मान्छेहरू अनि त्यसमा मैले हिजो बनाएका मान्छेहरूसित मैले जिम्मेवारी के हो भन्न जानु परिराखेको छ, त्यो अवस्थामा पुर्याएका छन्। जुन बेलामा म नेकपामा लागेर चाहिँ त्यो चाहिँ जिल्ला बनाएँ, जति फटा जालीहरूसँग सङ्घर्ष गरेर पार्टी स्थापित गरेँ, जुन जुन खतराहरू मुल्दै म आएँ, अनि मैले पछि आएर बौद्धलाई आइसकेपछि तपाईँ पनि आउनुहोस्, पार्टीमा आउनुपर्छ, उहाँ नि आउनुहोस्, उहाँ नि आउनुहोस्, यसलाई विशाल बनाएर लिएर जानुपर्छ भनेर लिएर आएका मान्छेहरू नै आज मैले निर्देशन गरेर चाहिँ खबरदार गर्ने अवस्थामा पुगेँ। मैले गल्ती कमी कमजोरी गरेको बेला खबरदारी गर्नु त राम्रो, म त मान्छु, तर चाहिँ नेतृत्व लिनका निम्ति चाहिँ एकले अर्कालाई पछार्ने प्रवृत्ति जुन तल थियो नि, यसलाई नेतृत्वले सपोर्ट गरिदिँदा बिग्रेको हो।
विकृत राजनीति।
अनि अब आज जे जे भइरहेका छन् नि, मैले बामदेव गौतम सबैभन्दा ठिक भन्ने, कसैले ओली ठिक भन्ने, कसैले माधव नेपाल ठिक भन्ने, कसैले प्रचण्ड एकदम चाहिँ अब चाहिँ ठिक हो भन्ने, अनि यिनीहरू सबै संसदवादी खतम छन्, मोहन वैद्य पो ठिक हो त भन्ने, युवाहरूले अब चाहिँ विप्लव ठिक हो भनेर भन्ने, यस्तो भएर नि बिग्रिया हो। यो होइन।
अहिले त राजा ठिक भयो भन्न थाल्नु भएको छ धेरै जस्तो मान्छे।
राजा त हिजो पनि चाहिँ रगतमा लतपतिएको, कम्युनिस्टहरूको रगतमा लतपतिएको राजा होइन।
तपाईँहरू पनि त कम्युनिस्ट पनि त रगतबाटै लतपतिएर आउनुभएको नि हजुर।
सुन्नु न, त्यो निरङ्कुश राजतन्त्र होइन, त्यो निरङ्कुश राजतन्त्रलाई चाहिँ अनि फेरि अब आफ्नो दरबारमा भएका भाइहरूलाई पनि के अरे जोगाउन नसकेर लतपतिएको रगतै रगतबाट
तर जनताको निर्णयलाई त मान्नु पर्यो नि तपाईँहरूले।
जनताको निर्णयलाई मान्नलाई त 31% जनताले त कम्युनिस्टभन्दा अर्को भनेकै छैन। हेर्नुहोस् न तपाईँले चाहिँ रेकर्ड।
ठिक छ, यदि यो अब आउने निर्वाचनमा यदि राजावादीहरूको राम्रो उपस्थिति रह्यो भने के गर्ने तपाईँहरूले?
हाम्रा नेताहरूको कमजोरी, हाम्रा पार्टीहरूको कमजोरीका कारणले भएको हो भनेर भन्ने, अरू के भन्ने
कमजोरी कारण मात्र होइन, जनताको आवश्यकता भन्ने बुझ्दिनँ।
होइन। जनताले तिमीहरू नै हौ भनेर भनेको थियो, जनताकोलाई वास्ता नगरेर त्यसपछि आफ्नो आफ्नो डम्फु बजाएर हिँड्यो भनेदेखि त राजालाई भन्न गयो भने पनि त
राजालाई ल्याएर पुनर्स्थापना गरिदियो भने, हिन्दू राज्य कायम गरिदियो भने,
मेरो बाबा बित्नुभएको 15 वर्ष भयो, अब मेरो बाबालाई कसैले लिएर आएर मेरो घर आएर चाहिँ फेरि त्यही कुर्सीमा राखिन्छ भने त मलाई साह्रै खुसी हुन्छ नि, यस्तो हो नि त।
त्यो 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 चाहिँ तपाईँले बालापनको कुरा गर्नुभयो, हजुरलाई अलिकति सुहाएन कि यो कुरा गर्नलाई।
होइन, त्यो राजतन्त्र भनेको त समाप्त भइसकेको छ।
व्यक्ति मर्नु र अर्गनाइजेसन र व्यक्तिमा त फरक छैन नि हजुर। नेकपा एमाले जति नै टुक्रा भए पनि एकैजना छौन्जेल पनि त्यो नेकपा एमाले हुन्छ नि। त्यो अहिले भएका जति तपाईँ हामी सबै मरे पनि तपाईँको एमाले पार्टी त रहिरहन्छ नि।
तपाईँको भनाइमा आफ्नो ठाउँमा होला, तर नेपालको राजा मरिसकेको हो, युवराज पनि मरिसकेको हो, अनि त्यसपछि उनीहरू आउने र मेरो बाबा आउनुमा के अन्तर छ त?
आयो पुनर्स्थापना भयो भने के गर्नुहुन्छ
पुनर्स्थापना भयो, अब कसैले पनि त्यो कुरालाई चाहिँ अब सबैले मान्दै गयो भनेदेखि चाहिँ मैले अघि भने होइन, मैले त आफ्नै नेतालाई पनि यिनीहरू एकताबद्ध भएनन् भने मान्दिनँ, म लेखेर बस्छु भनेको छु भने राजालाई पनि मान्दिनँ भन्न पाउनु पऱ्यो नि मैले।
तपाईँ? के गर्नुहुन्छ व्यक्तिगत? तपाईँ नि मान्नुहुन्छ? जो ए ठिक छ, जोस् तपाईँले के भन्नुभयो भने मान्दिनँ भन्नुभयो। जब तपाईँ आफ्नो आफैले घरमा भात खुवाएर आफैले संरक्षण दिएर सहयोग गरेर साथ दिएर माथि पुगेका नेतालाई त तपाईँले भनेको चाहिँ गरेर लगाउन सक्नुहुन्न। भोलि राज संस्था यदि हिन्दू राज्य फर्किहाल्यो भने तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ र जनताले चाह्यो भने?
अब जनताले चाहन्छन् भनेदेखि त चाहिँ अब यो कसैको पनि जनता भनेको त्यही भएर मदन भण्डारीले भन्नुभएको थियो, जनता भनेका भगवान् हुन् होइन, हामी उनीहरू हाम्रा साक्षात देवता हुन्, उनीहरूले जे आदेश गर्छ हामी मान्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ हाम्रो आदरणीय नेता हो।
भनेपछि तपाईँ त्यो मान्नु,
भनेपछि जनताले गरेको निर्णयलाई मान्नुपर्छ, तर मान्दा मान्दै पनि आफ्ना भनाइ त राख्नु पाइन्छ नि।
कम्युनिस्टले मान्छन्। एक पक्ष कम्युनिस्टहरू जब बामदेवजी पनि त्यस्तै हो भने त राज संस्था फर्काउनु पर्ने हो कि भन्नेमा पनि आइसक्नु भएको छ। कहीँ कहीँ मैले सुने, उहाँको मुखले चाहिँ भने सुने होइन, मैले सोधे होइन, तर मैले देखेको।
अनि राज संस्था फर्किने भनेपछि चाहिँ राज संस्था भनेर त्यो कहीँ त्यस्तो संस्था ल्याएर ट्याक्क राख्दा त्यसलाई सञ्चालन गरेको हो नि राज संस्था फर्क्यो हो।
तपाईँहरू त होला नि, संसद त होला नि सञ्चालन।
जसरी पनि यिनी हुन् भने यिनीहरू नि सच्चे भनेदेखि त त्यहीँ छ नि त सबै कुरा चाहिँ, फेरि कहाँ अर्को ल्याउनुपर्छ त नि।
जस यिनीहरू गलत भएकै कारणले जनताहरूको अलिकति मनोभावना चाहिँ परिवर्तन भएको हो भन्ने बुझ्यो।
तर यो मलाई के विश्वास छ भने म अत्यन्त विश्वस्त छु अहिलेको सन्दर्भमा, किन खुम्चिस मरिच आफ्नै रागले भने जस्तै अहिले के अरे चाहिँ ओली कमरेडलाई पनि के लागिरहेको छ भने म बाजा बजाएर फेरि सिंहदरबार फर्किन्छु भनेको पनि अलिकति के हो के हो जस्तो लागिसकेको छ।
आफ्नै
यी ओलीलाई समाप्त पारेर भित्ता लगाएर मैले जे भन्यो त्यही गर्छु भन्ने प्रचण्डलाई पनि अब दुखदुखी अब त्यहाँभित्र त्यस्तो अप्ठ्यारो छ।
ढ्याङ्ग्रो ठोक्न सुरु भइसकेको छ,
माधव नेपालले चाहिँ यो यस्तो किसिमको कुरालाई त म त सत्यानाश पारेर म एक सत्र गर्छु, म त यस्तो किसिमको नेता हुँ, कहिले नझुक्ने मान्छे, अब यत्रो गर्दै आएको मान्छे उहाँ भन्ने कुरो गर्नुहुन्छ। एकता अब यो चाहिँ एकीकृत समाजवादी पार्टी एक छत्र राज गर्छ देशमा भन्नुभएको थियो, उहाँको पनि यो जनताको चाहिँ उसले चाहिँ साइजमा आइसक्नु भएको छ। अब भोलिको दिनमा मैले कसरी थाम्ने भन्नुपर्ने भएको हुनसक्छ। अब बामदेवलाई पनि के लागिरहेको छ त भनेर भन्दाखेरि ए बाबा यत्रो दुःख कष्ट गर्दै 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 यहाँ आइयो, उहाँले जनताको निम्ति देशका निम्ति हलो जोत्नु भएन कि होइन, दुःख पाउनु भएन कि, अर्का घरमा हरुवा जस्तो पनि बस्नुभयो, स्कुल खोलेर टिचर पनि बन्नुभयो, अनि त्यसपछि फेरि हुँदै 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 चाहिँ विभिन्न सङ्गठनहरूलाई जुटाउँदै जुटाउँदै एउटा शक्तिशाली नेताको रूपमा पनि आउनुभयो, कसैले अस्वीकार गर्न सक्छ? फेरि मैले अहिले बामदेव गौतमलाई ठिक भनेर चाहिँ फेरि यता आएको भएर अरूलाई त्यसो वध गर्न खोजेको होइन। मैले अहिले मात्र के भन्न खोजेको छु भने यो चाहिँ मोहन विक्रम पुराना नेता पनि जुट्नुपर्छ, जनताको निम्ति गठन गरेको हो भने
पर्छ भन्ने हो। तपाईँहरूले जुट्नुहुन्न नि त, जुट्नुहुन्न।
पर्छ, जुट्नुहुन्छ, न जुटिसक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब विप्लव के अरे के भन्छ मोहन वैद्यजी पनि आउनुहुन्छ, प्रचण्ड पनि आउनुहुन्छ, माधव नेपालजी पनि हुनुहुन्छ, सबै हुनुहुन्छ।
तीन महिनामा तपाईँहरूको काम बन्दैन ल, बनेन भने कोही पनि आउनु भएन भने, कोही पनि आउनु भएन भने
कोही आउनु भएन भने कति आउनुहुन्छ त्यतिको बिचमा हामी एकताबद्ध भएर जान्छौँ, एकताबद्ध भएर जान्छ।
एकता भएर अर्को पार्टी खोलेर जानुहुन्छ।
अर्को पार्टी मैले खोल्नै परेन नि, एकता भएर आएपछि त त्यही पार्टी छँदैछ नि, कुन कुन आउँछन् त्यहाँ भइहाल्छ।
ल अब यहाँ एकता भएन होइन, केपी ओलीजीसँग पनि एकता भएन, माधव नेपालजीसँग पनि भएन, झलनाथजीसँग पनि भएन, प्रचण्डजीसँग पनि भएन, मोहन वैद्यसँग पनि भएन, विप्लवसँग पनि भएन, मोहन विक्रमसँग पनि भएन, चित्रबहादुर केसीसँग त झन् तपाईँहरूको मिल्दै मिल्दैन। तपाईँहरू सङ्घीयता पक्षधर र उहाँ सङ्घीयता विरोधी। के गर्ने अन्तिममा अब बामदेवजीको अथवा तपाईँको यो अभियानको अवस्था के होला?
अब उयो हुटिट्याङले भने जस्तै यो आकाशै खस्यो भने के होला भने जस्तै कुरा आयो भनेदेखि त, तर म होइन, मलाई पूर्ण विश्वास छ, तपाईँले जति शङ्का गर्नुभएको छ अहिलेको परिवेश हेरेर उहाँहरूका सबै कुराहरूलाई हेरेर तपाईँले भन्नुभएको छ।
त्यो तर्क मात्र हो हजुर। ल मैले मानिदिएँ तपाईँको विषय, मैले मानिदिएँ, मैले ल्याप्ची पनि लगाइदिएँ, ल तपाईँको कुरामा मेरो पूर्ण सहमत छ। यदि भएन भने के त
भएन भने 3 महिनापछि कस्तो परिवेश सिर्जना हुन्छ?
अर्को पार्टी? त्यो त तात्पर्य तिवारै नत्र गोतामै जस्तो भयो नि त।
यो देशले के होइन, सुन्नु, यो देशले के खोज्छ, देशले के खोज्छ त्यही कुरा गर्ने हो, जनताले के खोजेको छ त्यही कुरो गर्ने।
होइन,
हामी एक्लैको कुराले हुँदैन।
जनताले खोजेको तपाईँहरूले गरिराख्नु भएको छ र 32 वर्षदेखि
अहिलेसम्म भएन भने अब हुनु पर्यो।
हिजो बाले हामीले यस्तो हुनुपर्छ छोरो भनेको भएन, अब त हुनु पऱ्यो नि हामी त्यस्तो किसिमको चाहिँ कल्पना होइन।
कल्पना गर्न सकियो, कामना गर्न सकियो,
हुन त एउटा हाइपोथेसिस नभएसम्म चाहिँ केही पनि हुन्न। पहिला कुनै पनि योजना बनाउँदा पहिला हाइपोथेसिस गर्नुपर्छ, अनि पछि त्यसपछि अरू बनाउँदै जाने हो।
तर त्यो सँगसँगै योजना बनाउँदा यदि भइहाल्यो दुर्घटना भने यसको विकल्प बी प्लान भन्ने हुन्छ के, तपाईँहरूको राजनीतिमा प्लान बी हुन्छ कि हेरेर पर्खर हेरेर मात्रै हुन्छ?
होइन, अहिलेको सन्दर्भमा भन्ने हो भनेदेखि अरू केही पनि होइन, एकता हुन्छ हुन्छ भन्ने हामी लागेका छौँ।
ठिक छ।
भएन छ भने अनि त्यसपछि फेरि तपाईँले बोलाउनु होला नि त्यतिखेर पनि, ए तपाईँले त त्यत्रो दृढतापूर्वक भन्नुभएको थियो, आज भएन भन्नुहुन्छ नि त।
ए त्यसो भए सिकारलाई गोली लाग्यो भने लाग्यो, लागेन भने देखा जाएगा, आलु त छँदैछ फताउनलाई भने जस्तो।
होइन, अब शिकार खेल्न जाँदाखेरि गोली लागेन, शिकार भाग्यो, अब के भन्छ त्यसो भए
यो पनि त्यस्तै त लक्ष्य, जुन लक्ष्यको लागि गठन हुनुभयो, एकत्रित हुनुभयो, यदि त्यो लक्ष्य प्राप्त भएन भने के त भन्ने हुन्छ के हरेक कुरामा।
होइन यसो भएन नि भने पनि हामी राजनीति गर्ने भनेर लाग्यौँ, देश र जनताको निम्ति भनेर आफूलाई समर्पित गऱ्यौँ।
जस्तो चामल छैन भने हामी घरमा रोटी खाम्ला भने जस्तो।
भोलि पनि देश र जनताको हित कहाँबाट हुन्छ त्यसमा हामी निरन्तर लाग्ने नै हो। आज हुन सकेन भने नि भोलि हुन्छ भन्ने विश्वास हुने हो। 3 महिना भएन भने 4 महिना पो हुन्छ कि फेरि निर्वाचनपछि चाहिँ सरकार बन्नका निम्ति चाहिँ आउँछ नि वामपन्थीहरू सबै ठाउँबाट, तिनीहरूलाई पनि मिलाउन सकिन्छ, किन भएन र?
त्यसो भनेपछि तपाईँहरूको कुनै एक्ज्याक्टली यही कङ्क्रिट योजना भन्ने रहेनछ, परिस्थिति अनुसार परिवर्तन गर्दै। जस्तो 3 महिना अघि भन्नुभयो, 3 महिना नभए 4 महिनामा हुन्छ भन्नुभयो,
हाम्रो मुख्य कार्यभार भनेकै छरिएर बसेका वामपन्थीहरूलाई एकै ठाउँमा मिलाउने मुख्य कार्यभार।
त्यही त टाइम होला नि, टाइम होला नि, बच्चा त 9 महिनामा जन्मिन्छ, त्यो त 3 महिनामा भएन भने
3 महिना, 3 महिना, 3 महिनामा भएन भने यो त दस्तावेजले पनि बोलिसक्यो।
वामदेवजीले के गर्नुहुन्छ? 3 महिनामा भएन भने उहाँको के हुन्छ राजनीतिक जीवन?
3 महिना भएन भनेदेखि माधव नेपालको पार्टी हुँदा अनि अरू अरूले पार्टी खोल्दाखेरि अनि हामी जस्ता कार्यकर्ताहरू सहितको चाहिँ पार्टी खोलेर गएर चाहिँ फेरि गर्न सकिन्न र निर्माण पनि गरेर जान सकिन्छ, सकिन्छ, सकिन्छ।
ओके, त्यही मैले भनेको, तपाईँहरू पार्टी खोल्नुहुन्छ, खोल्नुहुन्छ होइन? केपी ओलीजीकोमा फेरि फर्किने सम्भावना छ कि छैन माधव के अरे वामदेवजी र तपाईँहरू?
केपी ओलीजीले र अगाडि सारेका दस्तावेज र हाम्रा दस्तावेजहरूमा मेल खायो भने सँगै जान सकिन्छ नि,
भनेपछि तपाईँले सबैतिर ढोका खोलेर राख्नु भएको छ माधवजीसँग नि।
होइन? कम्युनिस्ट होइन, माधव नेपालजीसित पनि सबैसित पनि हामीले के भनेका छौँ भने हाम्रो फेरि यस्तो छ, हामीले पार्टीमा हाम्रो पार्टी बन्ने बित्तिकै हामीले के भनेका छौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली लागू गर्नु पर्यो, होइन? यो समानुपातिक जुन ढङ्गले भइराखेको छ, जे जे कामहरू अहिले चाहिँ निर्वाचन प्रणाली जति महँगो भइराखेको छ यसमा सुधार गर्नु पर्यो। अब सर्वहारा वर्गको अब यो सङ्घीयताले पनि के गर्यो त भन्दाखेरि नेपाल जस्तो गरिब अहिले चाहिँ भनौँ न कमजोर अवस्थामा
सङ्घीयता चाहिँ चाहियो, गरिब नभनौँ न, थोरै जनसङ्ख्या थोरै भूमि भएको ठाउँ भन्नुहोस् न।
त्यो आर्थिक होइन, अब ठिक छ, जसले बनाए पनि गरिब त भयो नि, गरिब छ अहिले राष्ट्र, होइन?
गरिब होइनौँ हामी, गरिब तपाईँहरूले बनाउनु भएको, राजनीति गर्नेहरूले। हिजो राजाले बनायो भन्नुहुन्थ्यो, अहिले तपाईँहरूले बनाउनु भयो,
विकासोन्मुख छ। अनि अहिले छोटे राजाहरू धेरै भएका छन् नि त, होइन? हिजो एउटा राजा थियो, अत्यन्त निरङ्कुश थियो, अत्यन्त निरङ्कुश थियो हिजोको राजा।
स्वीकार्नु हो त। खुसी लाग्यो, स्वीकार्नु भयो।
अहिलेको राजा चाहिँ बोल्न नदिने गरी चाहिँ हो भनेर भन्छ नि त, एउटा कुरो त फरक त छ नि त राजा। यो होइन, अब यो चाहिँ एउटा सानो मुलुकमा तपाईँले भने जस्तै गरी सङ्घीयता भनेर चाहिँ यो बोझ देशलाई पारिरहनुभन्दा अब विकेन्द्रीकरणको माध्यमबाट सेन्टर स्थानीय सरकार अनि यिनको बिचको तालमेल बनाउनको निम्ति विकेन्द्रीकरणको सिद्धान्तको आधारमा अधिकार प्रक्षेपण गर्ने अनि जनताका प्रत्यक्ष कुरा त्यहाँ गर्ने अनि माथि गर्ने, अनि सरकार चलाउँदाखेरि पनि फेरि सांसदहरूद्वारा मन्त्रीमण्डल गठन नगर्ने, होइन?
पहिलो सरकार, दोस्रो सरकार, सैद्धान्तिक रूपमा ठिक तपाईँहरूको यो माग। यदि यो के यो
त्यहाँ विज्ञहरू मार्फत विज्ञहरूलाई हायर गरेर मन्त्री बनाउने।
भनेको मन्त्री अरू नै हुनु पर्यो। तपाईँहरूको धेरै धेरै पार्टीसँग, राप्रपासँग पनि मिल्दो रहेछ,
अब हाम्रो राम्रो कुरो त धेरैसित राम्रो कुरो कसैले गर्न खोज्छ भने त हाम्रा कुरासित मिल्नै पऱ्यो नि।
राजेन्द्र लिङ्गदेनजीसँग है, अनि हाम्रो रविजीको पार्टीसँग नि केही सिमिलर मिल्यो,
अब रविजीले चाहिँ जुन कुरा गर्नुभएको छ, अब कतिपय कुराहरू त जस्तोसित पनि मिल्दो रहेछ, केही केही त सबैसित।
सबैको उस्तै उस्तै हो है,
राजनीति पार्टी जति गठन गरिएका छन् तिनीहरूले दस्तावेज त राम्रो बनाएको हुन्छ नि त, राम्रो दस्तावेज चाहिँ हाम्रो दस्तावेजसित नि मेल खान आउँछ, होइन?
कहीँ न कहीँ हो। किता दुलै त जहिले राम्री हुन्छन् नि, मेकअप गरिदिया हुन्छ, गरगहना लगाइदिया हुन्छ होइन, नयाँ साडी लगाइदिया हुन्छ, घुम्टो ओढाइदिया हुन्छ,
त्यो हुन्छ। अब अघि नै तपाईँले भनिसक्नुभयो नि, फेरि टुक्रा टुक्रा टुक्राको पार्टी पार्टीको पसल खोलेर के हुन्छ र भने जस्तै एउटा पसल थपिएको छ नि त रविजीको, होइन?
त्यति मात्र हो त।
हो त, हिजो चाहिँ के अरे चाहिँ अब यो तराजु चिन्ह लिएर पनि त आउनुभयो साथीहरू चाहिँ, हामी न्याय गर्छौँ भनेर रविन्द्र मिश्रजीहरू पनि त आउनुभयो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, अनि उहाँ पनि रविन्द्रजी पनि पत्रकारिता छोडेर अहिले राजनीतिमा आउनुभएको छ।
तपाईँले कसलाई भन्नुभएको? रविन्द्र मिश्रजीलाई? तपाईँले भन्नु खोज्दै टिक्दैनन् भन्न खोज्नु भयो?
यस्तै परिस्थिति भने अरू कुनै पनि राजनीति नटिकेर देश सङ्कटमा जाने अवस्था आइसक्न थाल्यो, राजनीति सङ्कट, यत्रो राजनीति उपलब्धि गऱ्यौँ, यति राम्रो संविधान निर्माण गऱ्यौँ, यति
जस तपाईँहरू अझै पनि बलियो छौँ हामी, कोही आएर टिक्न सक्दैनन् भन्न खोज्नु भयो?
टिक्ने गतिविधि जसले विश्वास गरेको थियो होइन, त्यसले त गर्न सकेन भने विश्वासै नभएका भेटै नभएका मान्छेले गर्लान् कसरी भनौँ त नि। मैले चाहिँ यत्रो विश्वास दिएर 45 वर्ष म त्यही पार्टीको कार्यकर्ता बन्दाखेरि त विश्वास गर्न नसकेर यहाँ अहिले तपाईँहरूले यत्र प्रश्न गर्ने मौका पाउनु भएको छ। अब मसँग भेटै भएको छैन रविजीको, कस्तो गर्नुहुन्छ भने मैले उहाँले राम्रो गर्नु होला भने इच्छा छ होइन, उहाँले राम्रो गर्नु शुभकामना छ।
तपाईँकै जिल्लामा आउँदै हुनुहुन्छ त, जानुहुन्छ उहाँको कार्यक्रममा? जानुहुन्छ उहाँको आमसभामा?
आउँदै हुनुहुन्छ पर्सि।
अब अहिलेसम्म त उहाँसँग सम्पर्क पनि छैन, सम्बन्ध पनि छैन। अनि उहाँले चाहिँ एक दिन घन्टी चिन्ह हाम्रो हो, हाम्रो पार्टी यो हो भनेर भन्दाखेरि चाहिँ सम्बन्ध मैले टिभीमा देखा हो, त्यसपछिको सम्पर्क सम्बन्ध छैन।
तर नेपालको राजनीतिको माहौल कस्तो छ भने भोलि कम्युनिस्टको भन्दा उहाँहरूको चाहिँ संसदमा उपस्थित बढी भइदिन सक्छ।
यसो हामीले अझै पनि सुधार गरेर आफूलाई चाहिँ ठिक ढङ्गले सञ्चालन गर्न कम्युनिस्टहरूले सकेनौँ भने यो देशमा के के हुन्छ हुन्छ, रविजी मात्रै होइन अरूको पुग्यो आउँछ कि के थाहा भयो भने कि एसबिपी चाहिँ अब त्यसरी ऊ भइरहेको छ, एमसिसी पास भइरहेको छ, अनि अब यो चाहिँ ग्लोबल्ली चाहिँ अब युद्धहरू भइराखेकै छन् होइन।
देख्नु भएको छ नि त्यस्तो परिवर्तन त हामीले है।
देश के हुने हो कसो हुने हो भोलि त यही अनुमान गर्नै गाह्रो छ। अब एउटा मूर्खले, एकै मिनट, एउटा मूर्खले म तँलाई हान्छु कहाँ हान्छु ल भन भनेर भन्यो भने त्यो अनुमानका भरमा भन्ने नि मेरो नाकैको सोझो छ मुर्गी त यहाँ हान्छ कि भनेर भन्ने अन्त हान्न पनि सक्छ।
है अब अन्तिममा हजुर,
त्यसो सङ्कट आइसके पछाडि के हुने हो भन्न सकिन्न। हामी राम्रो गर्दै थियौँ, जनता सचेत, नेताहरू पनि चाहिँ फेरि चाहिँ जनतालाई हेरेर चाहिँ आफ्ना सुधार गरेर गल्तीलाई चाहिँ के हुन्छ, जनता भगवान् हुन् भनेर भनिसकेपछि भगवान्सित हे भगवान् हामीले विगतमा गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ, अब हामी गर्दैनौँ भनेर आउनु सक्नु पर्दैन।
तर जनता सचेत हुनु पर्यो। कम्युनिस्टले एक त भगवान भनेको पत्यारै नलाग्ने,
जनतालाई भगवान् भने नि भगवान् भनेको त
त्यही त भगवान्कै स्वरूपमा जनतालाई राखेको त्यो अब अलिकति मलाई चाहिँ, मैले जे सुनेको थिएँ त्यस हिसाबमा मलाई त्यति सहज लाग्दैन कि जनता भनेको चाहिँ सर्वनायक हुन् भनेको चाहिँ मलाई पत्यार लाग्छ तपाईँहरूले होइन। तर भगवानै भनेको चाहिँ किनभने तपाईँहरू भगवान् भनेको ढुङ्गा होमा फेरि यो पनि हुन सक्दो रहेछ कि, हो कि होइन थाहा छैन होइन।
ठिकै हो। र यस्तो यस्तो रहेछ नि, अब कुरा अलि लामो हुँदो रहेछ
भगवान् किन जनतालाई भनेको नि, भगवान् त हामीले देखेको त अहिलेसम्म ढुङ्गाको मूर्ति हो, मन्दिर हो, लड्डु चढाए नि ठिकै छ, पेडा चढाए नि ठिकै छ, त्यहाँ बोका काटेर बलि चढाए पनि ठिकै छ, त्यहाँ दही चढाए नि ठिक छ, दुध चढाए नि ठिक छ, हाँस चढाए नि ठिक छ भनेपछि कुनै प्रत्युत्तर नआउने, जे भन्यो चुप लाएर बसिरहने भनेर भने हो कि जनतालाई।
होइन। यो एउटा भगवानको बारेमा चाहिँ कम्युनिस्टहरूलाई आरोप पहिल्यैदेखि त लाग्ने गरेको छ। यिनीहरू जातपात, छुवाछुत, धर्म कर्म आदि इत्यादि केही मान्दैनन्, यिनीहरू निरङ्कुश हुन्छन्, यिनीहरू तानाशाही हुन्छन्, यिनीहरू तानाशाही हुन्छन्, हतियारले चाहिँ राज्य सत्ता स्थापना गर्छन्, हतियारद्वारा टिकाउँछन् होइन।
नमानेर त धर्मनिरपेक्षता राखेको त हिन्दू राष्ट्रिय भइरहेको होइन, त्यही भोग्या होइन त जनताले।
त्यही भएर त हामीले भन्यौँ नि,
होइन तपाईँले होइन कसरी भन्नुहुन्छ? 28 सालमा तपाईँहरूले पनि गर्नुभयो, माओवादीले पछि आएर गर्यो, अनि नगरे हो त तपाईँहरूले कुरा गर्नुहुन्छ तपाईँ।
हामीले त आत्मालोचित भएर भन्यौँ, आत्मसमीक्षा गरेर भन्यौँ, झापामा गरेको चाहिँ विद्रोह बेठिक थियो, त्यो बेठिक थियो।
अनि पहिला पहिला आक्रमण गर्ने घाइते बनाइदिने, आत्मालोचना गरेर कति सम्भव हुन्छ र कहिलेसम्म सम्भव हुन्छ सर?
होइन होइन, त्यो त्यस्तो होइन। राजनीतिक पार्टीले एउटा अभियान लिएर अगाडि बढ्दै गर्दाखेरि गरेको कुरालाई गल्ती थियो भनेर स्वीकार गर्नु र अहिले मैले हजुरलाई प्याट हानिदिएँ अनि त्यसपछि एक गल्ती भयो भनेर भनेमा अन्तर हुन्छ। त्यसो भएको हुनाले यो कुरा के हो त भनेर भन्दाखेरि कम्युनिस्टहरू तानाशाही हुन्छन् भनेको हुनाले मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउनु भयो, 14वटा विशेषता सहितको आयो।
भनेपछि सिद्धान्त लिएर गरेकोमा चाहिँ
अब तानाशाही हामीलाई भन्ने ला आउनुहोस् तपाईँहरू हामी फिल्डमा जाउँ, जनताले जसलाई चाहिँ विश्वास गर्छ त्यसैले शासन सत्ता चलाउने, त्यो आवधिक हुने होइन। अनि शक्ति पृथकीकरणदेखि मानव अधिकारसँग सम्बन्धित विषयवस्तु सबै कुरा हामी स्वीकार गर्छौँ, आउनुहोस् भनेर भन्दाखेरि पनि फेरि यिनीहरू धर्म मान्दैनन् भन्न थाल्ने। अनि धर्म पनि हामीले जो जसले जहाँ जे भनेको छ त्यसमा कुनै हस्तक्षेप गर्दैनौँ, त्यो व्यक्तिगत स्वतन्त्रताको कुरो भनेर भन्दा पनि यिनीहरू धर्म निरपेक्षवादी हुन् भनेर भनिदिने। अनि त्यसपछि होइन यो चाहिँ टुटफुट आदि इत्यादि गरेर भन्दा कम्युनिस्ट झन् धेरै पसल थाप्छन्, यिनीहरूले त्यसो भन्छन् भने सबै कुराबाट अविश्वासै अविश्वास भयो भने यो केही पनि चल्दैन। त्यसो विश्वास गर्नुहोस्।
कसले कसले गर्दाखेरि यो अविश्वासको अवस्था आएको?
यो अविश्वासको यो फेरि नेतालाई मात्रै म दोष दिन्न, हामी कार्यकर्ताहरूमा पनि त्यस्तो ऊ रहेछ, भ्रम रहेछ एउटा।
जनताले? मैले? जनता।
के भन्दा मलाई सांसद कसले बनाइदेला, मलाई सांसद बनाएपछि मन्त्री कसले बनाउला, मन्त्री बन्न पाउँदाखेरि पनि शक्तिशाली मन्त्रालय मैले पाउँला कि नपाउँला, अनि त्यो पुरै अवधि चलाउन पाउँला कि नपाउँला जस्ता कुराहरूबाट केन्द्रित हुने। अहिले मैले उहाँको विरोध गरेँ भने मैले त्यहाँ टिकट नपाउँला, कम्तीमा नगरपालिकाको मेयर भयो भने त बन्न पाउँछु, त्यो पनि कठाउला, यस्तो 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 है।
कम्युनिस्टहरू यस्तो लोभी हुन्छन्, व्यक्तिगत स्वार्थको लागि यति धेरै डेडिकेट हुन्छन्, त्यस्तो त हुँदैन भनेर
व्यक्तिगत स्वार्थ यदि कम्युनिस्टमा हुँदैन, हुँदै हुँदैन, तर भएको हो र त्यसरी बिग्रेको हो भने अब व्यक्तिगत स्वार्थ परित्याग गरेर अब सामूहिक स्वार्थका निम्ति सामूहिक नेतृत्व गर्ने गरी सामूहिक जिम्मेवारीमा आउनका निम्ति र विधिसम्मत ढङ्गले चाहिँ नेता प्रमुख होइन नीति प्रमुख बनाउने गरी भए गरेका कमी कमजोरीलाई सच्याउँछौँ भनेर आउने गरी हेर्नुहोस् त, पाप लाग्दैन ती जनताको, आफ्नो पछाडि लागेर चाहिँ त्यत्रो दुःख गरेका मान्छेहरूको।
त्यति धेरै तपाईँले सोच्नुभयो, तपाईँको जुन नेतृत्वमा पुग्नुभएको नेताजीहरूले यसरी सोच्नु होला र भनेको तपाईँहरूले सोचेर के काम लाग्छ, तपाईँहरूले सोचेर के अर्थ लाग्छ र?
सोच्नुपर्छ, सोच्न बाध्य छ, बाध्य हुनुपर्छ। म जस्ता मान्छेले हजारौँले छोड्ने एकैचोटि प्रतिबद्धता जाहेर गर्ने नेता हुन्छ? कोही हुन्छ नेता?
झन् उहाँहरू त दङ्ग होला नि, विरोधीहरू गए आनन्दै भयो, बढार्नु पर्थ्यो हावाले उडाइदियो।
ए
उही केपी ओलीजीले माधवजी र झलनाथजीलाई भने जस्तो,
विरोधी हो, माधवजी र झलनाथजी गएकै कारणले चाहिँ अहिले दोस्रो बन्न परेको हो नि त। खै कुरा बुझेको चाहिँ त्यही भएर कि किनारा बामदेव पनि जाँदा सबै जाँदा फेरि के हुन्छ?
अब बामदेवजी पनि जाँदै हुनुहुन्छ।
उही अघि नै मैले भने जस्तै नि आधे इधर आधे उधर बाँकी मेरो तरफ, त्यस्तो पनि गर्छ। उहाँ त चला होइन, उहाँ नेता हो, उहाँ हाम्रो नेता हो, उहाँ हाम्रो नेता हो, उहाँ हाम्रो नेता हो।
भनेपछि सोलेको सिङ्गल जेलर जस्तो केपी ओलीजी।
कमी कमजोरी उहाँमा नि भएका छन्, अरूमा नि भएका छन्, सबैमा भएका छन्। सबैले मैले गरेका कमी कमजोरी यी हुन् भनेर आत्मालोचना गर्ने कम्युनिस्टहरूको नीति विधि र पद्धति हुन्छ, त्यहाँ आउनु पर्यो। अनि त्यसपछि चाहिँ आत्मालोचना गरेर गल्ती गरेको थिएँ भनेपछि
आत्मालोचना मात्र गरेर पुग्छ कि सुधार पनि गर्नुपर्छ?
आत्मालोचना गरेपछि त आत्मालोचना गरेको के कुरामा हो त? सुधार गर्नका लागि हो नि।
यस, मैले त्यो भनेको।
हो, त्यसरी जानु पर्यो।
आत्मालोचना त धेरै पटक भयो, धेरै राजनीतिक पार्टीहरूले गरे, तर व्यवहारमा ल्याउनु भएन।
व्यवहारमा ल्याउनुपर्छ।
ल्याउनुपर्छ है,
तपाईँले भने जस्तै गरी बोलेर मात्रै हुँदैन।
हुँदैन।
जनताले अब चाहिँ ए खाइए त पत्याइए महाराज भने जस्तै दियो भने भोकाले खान पायो भने पत्याउँछन्।
जस्तो अब तपाईँले कसलाई पत्याउनुहुन्छ? अब यो हुन्छ, जस्तो भनौँ न, तपाईँको दुई तिहाईको बहुमत हुँदाखेरि चाहिँ गोकुल बास्कोटाजीको 72-70 करोड कतिको टेप बाहिर आयो, उहाँले मन्त्री पदबाट त राजीनामा दिनुभयो, तर उहाँलाई उहाँको मुद्दा मामला छानबिन केही पनि भएन, कारवाही भएन, उहाँ अझै पनि संसद हुनुहुन्छ। अहिले भर्खर जनार्दन शर्माजीलाई चाहिँ अर्थमन्त्रीमा चाहिँ जुन सीसीटीभी फुटेज चाहिँ परिवर्तन गरेको धेरै कुरा आइसकेपछि उहाँ सत्तामा बसेका कसैले पनि होइनन्, विपक्षीको अलिकति दबाब, अरूको दबाबले गर्दा उहाँले राजीनामा दिनुभयो। यहाँ त्यस्तो केही कारवाही हुँदैन, यो सबै पन्छिने कुराहरू मात्र भएको छ। त्यस्तो ठाउँमा जनताले कसरी आशा राख्छन् भन्न खोज्या मात्र हो सर। मैले
होइन, ठिक हो, तपाईँले आशंका गर्नु, तपाईँले अवेर गराउनु, यो यस्तो गर्दैनन् भनेर भन्ने, तँलाई विश्वास त गर्ने हो तर गर्दैन, मान्दैन, तैँले गर्दैनस् भनेर भन्ने कुरा पनि त्यो ठिकै हो। अनि अब गरिस् भने पत्याम्ला भनेर भन्ने कुरो पनि ठिक हो। तर कुरा के हो त भनेर भन्दा गोकुलले गरेको भए पनि गल्ती होइन। अब सुन्नु, यस्ता गल्ती कमी कमजोरी गर्नेहरूलाई कहाँ ढाकछोप भएको छ, कहाँ के गरेका छन्, यति होइन।
तपाईँ यसो ढाक्सो गरेर तपाईँलाई थाहा छ त,
ढाकछोप त गल्ती कि त दुइटाले गर्यो कि नगरेको बेलालाई मान्छेलाई गल्ती गर्यो भन्नेको गल्ती भयो कि गरेरै भयो।
जनार्दन शर्माको जुन सीसीटीभी क्यामेरा जुन परिवर्तन भयो, त्यो जुन फुटेज परिवर्तन भयो, के लाग्छ तपाईँलाई? जनार्दन शर्मा एक्लैको मात्रै त्यसमा हात थियो अथवा अरूको हात थियो वा निर्दोष हो?
अब यो त यस्तो रहेछ, आफू जुन ठाउँमा गयो म यहाँको चाहिँ सेयर हुँ भन्ने लाग्दो रहेछ, तर जे कुरा आयो नि बाहिर मिडियामा यदि त्यस्तै हो भने उहाँको गल्ती हो। गल्तीको सजाय कति हो गल्ती छानबिन गर्न समिति बनेको छ, छानबिन समितिले चाहिँ उहाँको गल्ती यति हो भनेर चाहिँ आउला, आएपछि उहाँले स्वीकार गर्नुपर्छ।
तपाईँलाई विश्वास छ यस्ता त्यस्तो त छानबिन कमिटी त कतिवटा बन्यो बन्यो यो अहिले 32 वर्षको अन्तरालमा कुनैको कारवाही भएको छ?
अब त्यही सोचेर उहाँले गल्ती गरेको भएदेखि त मैले के भन्न सक्दिनँ।
तपाईँको भित्र मनलाई भन्न खोजेँ मैले,
मैले भन्दाखेरि चाहिँ जति मिडियामा आयो नि उहाँले त्यसरी चाहिँ अब अहिले भनौँ न एउटा चाहिँ विद्युतीय उपकरणहरू गाडीहरूमा चाहिँ छुट गराउनुको निम्ति चाहिँ निर्णय भयो अरे, त्यो छुट गराउनु होइन एउटा मात्र उदाहरण दिएको मैले, त्यस्ता धेरै छुट भएका होलान्।
त्यो मात्र होला। अब पछि त
अनि त्यसपछि त्यो चलाउने एकजना उद्योगी छन् अरे, उसलाई चाहिँ फाइदा भयो अरे, त्यस्तै अर्कोलाई कहीँ फाइदा भएको होला, अर्कोलाई कहीँ फाइदा भएको होला। त्यो कसलाई फाइदा भन्दा पनि देश र जनताका निम्ति त्यो राम्रो कुरा होइन, त्यो गर्नै नहुने काम हुँदैन।
तपाईँले जे भनिराख्नु भएको छ यस्तो हुनु हुँदैन थियो, यस्तो गर्नुपर्ने मात्रै भन्नुभयो कि, तर के भयो भने प्रब्लम चाहिँ, समस्या चाहिँ कहाँनिर आइरहेको छ भने भइरह्यो न त्यसप्रति कोही उत्तरदायी रह्यो होइन। जस्तो केपीजीको पालामा गोकुल बास्कोटाजीको आयो होइन, त्यसपछि आएर चाहिँ हाम्रो वाइट बडीको पनि कुरा आयो। यदि यही कुरा चाहिँ एउटा विकसित देशमा भइदिएको भए त्यो सिङ्गो सत्ता मात्र होइन, सत्तामा त्यतिखेर को को थिए सबैको राजनीतिबाट उहाँहरूले सन्यास लिनुहुन्थ्यो,
त्यो त भारतमा एउटा रेल काश्मीरमा गएर दुर्घटना हुन्छ, दिल्लीमा बसेको चाहिँ मन्त्रीले चाहिँ रेल मन्त्रीले राजीनामा दिन्छ।
राजनीति उसको त्यहाँबाट।
किन भन्दा त्यो मैले त्यहाँभित्र के के गर्नु पर्थ्यो, त्यो रेल चलाउनुभन्दा अगाडि त्यसलाई के गरेर लानु पर्थ्यो भन्ने कुरो भएन।
त्यो संस्कार हामी कहाँ विकास भएको छैन नि त, त्यो संस्कार हामी कहाँ
हामी चाहिँ यो त ट्रायल बेसिसमा मात्रै गइरहेको छ। हरेक कुराहरूमा यो गरे हुन्छ कि कुन चाहिँ मोडेल यस्तो गर्ने हो कि यो मोडेलले भएन ऊ मोडेल ल्याउने हो कि, यो सबै कुराले चाहिँ बिग्रेको छ देश।
32 वर्षसम्म नै ट्रायल है।
अहिले साँच्चै मैले भन्नुपर्दाखेरि के हो त भनेर भन्दाखेरि दलाल पुँजीपतिको हातमा पुगेको छ। म एउटा किसानको छोरो भएको हुनाले मैले के देखेको छु भन्दाखेरि है खेत रोप्ने बेला भयो, मल किसानलाई छैन।
तपाईँ किसान सङ्घको पनि कुनै बेलामा अध्यक्ष हुनुहुन्थ्यो नि कि केन्द्रमा हुनुहुन्थ्यो?
मल ल्याउनका निम्ति विभिन्न सन्धि सम्झौताहरू हुन्छन्। म केन्द्रीय सचिवालय सदस्य थिएँ, हामीले त्यतिखेर पनि भनेका थियौँ किसानहरूका।
कति सालमा? कति सालमा?
म त 15 वर्ष भयो त्यसमा किसान महासङ्घमा बसेर काम गरेको, नेतृत्वमा गरेको।
केही फलिफाप भएन देशलाई,
अब कुरा गर्छौँ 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 त्यसलाई। अब नेपालमा मल खाद ल्याउनेको कुरा गर्नुहोस्, मल आएको राम्रो आयो कि नराम्रो आयो भनेर चेक गर्ने उपकरण हामीसँग छैन।
इम्प्लिमेन्ट भएन।
मल खाद बनाउनेको कुरा त अलग्गै कुरा भयो।
त्यत्रो राजा फालियो, प्रजातन्त्र फालियो, गणतन्त्र ल्याइयो, केही उपलब्धि भएन।
अनि त्यसपछि त्यही त अघि नै मैले भने राजनीतिक चाहिँ व्यवस्था परिवर्तन त हामीले गऱ्यौँ, संविधान पनि अग्रगामी संविधान बनायौँ, विभिन्न खालका सन्धि सम्झौताहरूलाई खारेज गरिनु पर्यो। अब आउने कुराहरूमा चाहिँ सबैको आपसी छलफल गरेर मात्रै त्यसको हितमा छ भने मात्रै गर्नु पर्यो, अन्यथा गर्नु भएन। अनि पर्यटनमा चाहिँ धुवाँरहित उद्योगमा बढी ध्यान दिनु पर्यो। नदीनालामा हाम्रो
उहाँहरूलाई थाहा छैन र तपाईँले सजेसन दिनलाई, तपाईँले सुझाव दिनलाई के उहाँहरूलाई थाहा छैन र उहाँहरूलाई नबुझ्या हो?
थाहा पाएर नगर्नेहरूलाई फेरि सम्झाउनु पर्यो, घचघच्याउनु पर्यो।
त्यो निदाएको जस्तो गर्नेलाई के गर्नु तपाईँ?
कसैको त अब चर्को बोली बोल्दाखेरि पनि उठ्नु भएन भनेदेखि समातेर झगझग्याउनु पर्यो, अरू गर्ने के हो र।
साँच्चीकै निदा हो तपाईँ उठाउनु?
फेरि पनि हामी हतियार उठाउँछौँ भन्ने कुरो त हाम्रो छैन।
त्यहाँभन्दा बढी त्यहाँ।
हामीले बोल्दा पनि तपाईँले सुन्नु भएन, हामीले भन्दाखेरि पनि नेताहरूले मान्नु भएन भने अब तपाईँहरूलाई पाखुरामा समातेर झकझक्याएर बिउजाएर अनि देख्न लगाउँछौँ, हेर्न लगाउँछौँ, अनि हाम्रो नेता तपाईँहरू हो कि होइन भनेर विश्लेषण जनताले गर्छ। त्यतिखेर समय बितिसकेको हुनेछ, ख्याल गर्नुहोस् है। अब एकताको विकल्प अरू केही पनि छैन। हाम्रा आदरणीय नेताहरू हुन् उहाँहरू, म उहाँहरू कसैलाई पनि आरोप लगाउँदिनँ, सबैले कमी कमजोरी गर्नुभएको छ, सबैले आत्मालोचना गरेर अब गर्दैन भन्ने दृढ प्रतिबद्धताका साथ कार्यान्वयनमा आउनुपर्छ। मेरो एउटा मात्रै अहिलेको चाहिँ यो अभियानको यो अर्जुन दृष्टि हो, यसैका साथ लागि छ। मानेनन् भने के गर्ने कसो गर्ने भन्ने कुरा त तपाईँसित मिलेर जाने हो म। तपाईँ देशभक्त हो, तपाईँ जनताको पक्षमा हुनुहुन्छ होइन, तपाईँ राष्ट्रको पक्षमा हुनुहुन्छ, म तपाईँसित सहयोग गर्छु नि। म दाढी जुङ्गा फुलेको बुढो हुन्छु, तपाईँ युवा हो, तपाईँलाई चाहिँ साथ दिन्छु, सहयोग गर्छु। यसै देशभरिका युवाहरूलाई चाहिँ अब देश हाम्रो पनि हो हुन त, तर देश तपाईँहरूको, शासन कस्तो हुनुपर्ने आफूमाथि तपाईँले विचार गर्नुहोस्, नेता कस्ता हुनुपर्ने तपाईँले विचार गर्नुहोस्, अब हामी तपाईँको साथमा छौँ भनेर भन्नुपर्ने परिवेश आउन सक्छ। मलाई लाग्छ यस्तो अवस्था हाम्रा नेताहरूले यत्रो हन्नर गोता तपस्या बलिदान गरेर आउनुभएकोहरूले कहीँ कहीँ कसैसित रिस आवेग आदि इत्यादि परेको भएर जे जे भनेको भए पनि अब त्यस्तो हुने छैन र एकताबद्ध भएर जानुहुनेछ। मोहन विक्रमजी अब चाहिँ प्युठान बस्नुहुन्न, अनि अब मोहन वैद्य चाहिँ अब कहाँ हुनुहुन्छ उहाँ पनि त्यहाँ बस्नुहुन्न। सबै आएर चाहिँ यो बालुवाटारमा त्यो सिंहदरबारमा बसेर देश र जनताको निम्ति एक ढिक्क बनेर जानुहुन्छ। काङ्ग्रेस पनि कहीँ छुटेको पुटेका छन् भने मिलाउनु, बीपी काङ्ग्रेस अरे के के काङ्ग्रेस अरे भने खान्, उनीहरू पनि मिलुन्।
हस्
अहिले चाहिँ हामी जुन एउटा अर्जुन दृष्टिका साथ एकता भनेर देखेका छौँ, सपनामा पनि एकता देखेका छौँ, व्यवहारमा ल्याउनुपर्छ भनेका छौँ, उठ्दा बस्दा हिँड्दा डुल्दा बोल्दा सबैले हामी एकता भनेका छौँ। यो एकता पहिला वामपन्थीहरूको बिचमा एकता हुनुपर्छ भनेका छौँ। वामपन्थी नेताहरूलाई हामीलाई समाहित गरेर यहाँसम्म ल्याउने आदरणीय नेताहरूलाई भनिरहेका छौँ। तपाईँहरू एउटा कसैलाई पनि दोष दिएका छैन, सामूहिक रूपमा तपाईँका दोष छन्, कमजोरी छन्, के छन्, सुधार गर्नुहोस् र एकताबद्ध भएर आउनुहोस्, मेरो अनुरोध यही छ।
हस्, अब म तपाईँसँग माफ माग्छु। हस्, म यति भन्न सक्छु हजुरलाई, हजुरले सोच्नु भएको जस्तो कुरा पुरा होस् भन्ने कामना गर्छु अनि बिदा पनि माग्दछु।
हस्, धन्यवाद यहाँलाई। तपाईँले चाहिँ मेरा विचारहरूलाई यसरी राख्ने मौका दिनुभयो। आदरणीय व्यक्तिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो टेलिभिजनको पनि उत्तरोत्तर प्रगति होस्, राम्रा राम्रा सूचना सम्प्रेषणहरू हुँदै गरून्, जनता सुसूचित हुने, देश सुसूचित हुने अवसर प्राप्त होस्, यसबाट यसको पनि उन्नति होस्, देशलाई पनि उन्नति होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।